अध्यक्षलाई तुरन्तै तपाईँहरूको मार्फत कोषबाट हुन्छ नैतिकताको आधारमा राजीनामा चाहिँ दिनु पर्यो भन्ने हिसाबले एउटा मेसेज तपाईँहरूले गरिदिनु पर्यो। हामीले उहाँलाई ससम्मान हामी चाहिँ यहाँ आउँछौँ, उहाँले राजीनामा दिनु, हामी फुलमालासहित चढाएर बरु उहाँलाई गरौँ, एउटा योग्य मान्छे आउँछ, विज्ञ मान्छे आउला, नैतिकताको आधारले उहाँले राजीनामा दिनु पर्यो भन्ने हिसाबले हामी यहाँ हजुरहरू सामु आएको छौँ। सबैले हात अगाडि बढाउनुहोस्, बढाउनु माननीय बढाउनुहोस्, हात बढाउनु, नडराउनु। के हो यस्तो यार, हात बढाउनु,
केही छैन, माथिबाट धम्की आइसकेको छ कि
ल हात समात्नु, सबैको कभर लिनु है, सबैको लिनु, सबैको अनुहार देखोस् है, कसैको पनि नछुटोस्। कस्तो डराएको यार, एउटा पत्र छुने यति डराउनु हुने यार तपाईँहरू यार।
ल लिनुहोस्, डराउँदैन, समाएको छ। ल सब क्यामेराले
ठिक छ, नीतिगत भ्रष्टाचार छैन भने त हामीले नि केही गर्दैनौँ नि त,
होइन, हामीले आरोप लगाएको यहीँबाट तपाईँहरूलाई हात हतियार लाएर लिएर जाने होइन नि यार।
होइन?
त्यो त कस्तो कुरा हेऱ्यो भने यसो चाहिँ के छ यस्तो चाहिँ
यो विषयमा आवाज चाहिँ राज्यका घर खाली बस्ने, सरकारले भाडा तिर्ने, यो नीतिगत रूपमा भ्रष्टाचार हो भनेर मैले बोलेको छुइनँ, यहाँ लेखेको छु। म तपाईँलाई पढेर सुनाइदिनुपर्छ भने पढेर सुनाइदिउँ।
सुने।
सरकारी रकम हिनामिना गरी नीतिगत भ्रष्टाचार गरेको देखिएकाले राष्ट्रिय महिला आयोगको अध्यक्ष जस्तो गरिमामय पदमा बस्न नमिल्ने भएकोले यो पत्र महिला आयोगमा दर्ता भएको मितिले 24 घण्टाभित्र राजीनामा दिई जेनजी आन्दोलनको अभियानलाई सहयोग गर्न अनुरोध गर्दछौँ। हाम्रो अभियानलाई व्यवस्था गरेमा आन्दोलन मार्फत नै तपाईँलाई आवश्यक कारबाही गरिने बेहोरा पनि अवगत गराउन चाहन्छौँ। शहीद तथा घाइते परिवारबाट सहसंयोजक कमल सुवेदी, जेनजी प्रतिनिधि श्याम अधिकारी, जेनजी प्रतिनिधि डाक्टर जगत विज्ञ, जेनजी प्रतिनिधि Suraj Sigdel, Gen Z leader Pradeep Bhattarai, Nepal revolution Gen revolution Nepal अनि जेनजी घाइते ईश्वर कोइराला, जेनजी प्रतिनिधि किरण सुवेदी। हामी अब यसलाई अब के भन्न चाहन्छु भने म भ्रष्टाचार सधैँ यसरी नै अब नीतिगत तरिकाले नै भ्रष्टाचार गरिराख्ने हो, सधैँ देशलाई सधैँ खाडलमै हालिराख्ने हो।
दर्शकवृन्द नमस्कार। देख्न सक्नुहुन्छ हजुरहरूले राष्ट्रिय महिला आयोग भद्रकाली प्लाजामा आयोगका अध्यक्ष कमला पराजुलीलाई भ्रष्टाचारको आरोपमा राजीनामाको माग गर्दै निवेदन लिएर जेनजी प्रतिनिधिहरू भित्र पसेको अवस्था देखिन्छ।
है नमस्ते।
अस्ति मैले सुनिनँ, कार्यवाहक अध्यक्ष कहाँ आउनुहुन्छ भनेर सोध्नु भएको थियो अरे। म अफिस आएको थिएँ, आइसके पछाडि मेरो एउटा छोरीको अपरेसन थियो र म जरुरी काम परेर गएँ। भरे मलाई फोन अफिसका साथीले गरेको थियो, अपरेसन थिएटरबाट छोडेर म आउन सकिनँ, त्यसको लागि तपाईँहरूलाई सरी भन्न चाहन्छु। तर तपाईँहरू फेरि पनि आयोगमा आइहाल्नुहुन्छ, हाम्रै छोरा हाम्रै नाति हाम्रै भाइ भतिजा आउनुहुन्छ भनेर मैले वेटिङमा रहेँ। आज तपाईँहरूले आउने भन्नुभयो, हामी यहाँ बस्यौँ। विषयवस्तु के छ त्यो विषयवस्तु दिनु, अनि त्यो विषयवस्तुमा अडिएर अनि मैले बोल्ने कुरा बोल्छु है।
यो म
म अस्तिको म भनिदिन्छु। अस्ति अब हामी आएको थियौँ होइन, हजुरहरू सबैलाई नै अब चाहिँ मेन त अब आयुक्त माननीयज्यूहरूलाई नै भेट्नुपर्ने हिसाब हो भन्ने कुराले फोन गर्न लागेको थियौँ। दुईजना उहाँहरू हुनुहुन्थ्यो, अनि हजुरलाई पनि फोन गर्नुभएको थियो, हाम्रो अगाडि गर्नुभएको थियो। अनि हामीले स्पेसल्ली चाहिँ तपाईँको मेन जुन यो अस्ति आन्दोलन, जेनजी आन्दोलन भयो, त्यो आन्दोलनमा चाहिँ महिलाहरूले शहादत प्राप्त गर्नुभयो, कति महिलाहरू घाइते हुनुभयो, चाहिँ हस्पिटलमा हुनुहुन्छ, परिवार उहाँको परिवारहरू कति चाहिँ शोकाकुल अवस्थामा हुनुहुन्छ, कतिको चाहिँ आर्थिक स्थिति भनौँ हरेक चिजहरूबाट चाहिँ अहिले पीडामै हुनुहुन्छ। त्यो बेलामा महिला आयोगको भूमिका शून्य देखियो। फर्स्ट हामीले चाहिँ शून्य देखेको हिसाबले त्यो अस्ति सचिवज्यूहरूसँग हामी बस्दाखेरि चाहिँ हामीले कुरा गऱ्यौँ। अब यसमा महिला आयोगले महिलाकै हक, अरूको लागि नलडे पनि महिला कम्तीमा महिलाको लागि हक अधिकार, उहाँहरूको चाहिँ हिंसा दमन होइन जुन भएको छ यस विषयमा आवाज उठाउनु काम त महिला आयोगको पनि हो। एउटा संवैधानिक आयोग बनाएर सरकारले राखिदिइसकेपछि ती महिलामाथि भएको चाहिँ कोही हाम्रो निकिता गौतम भन्ने चाहिँ फर्स्टमा गोली नै लागेको छ उहाँलाई। त्यो दमनको विषयमा उहाँकै परिवारले मात्र बोल्नुपर्ने हो भने महिला आयोगको के काम भयो फेरि? चाहिँ महिलाको घाइते भएर चाहिँ त्यहाँ छटपटेर तपाईँको कार्ड, स्वास्थ्य कार्ड बनेको छैन, कतिको कतिको चाहिँ तपाईँको उपचार राम्रोसँग अझै पनि राम्रोसँग उपचार पाएको छैन, कतिको पहुँचभन्दा टाढा भइरहेको छ। अब त्यसमा महिला आयोगले बोल्ने कि नबोल्ने, तपाईँहरूको क्षेत्राधिकारभित्र पर्छ कि पर्दैन भन्ने कुरा पनि होला फेरि होइन। अनि त्यो चिजहरू भयो। अनि अर्को चाहिँ तपाईँहरूको अध्यक्षज्यू अब अहिले भन्ने हो कि अब फर्मर अध्यक्षज्यू कमला पराजुलीजीको चाहिँ व्यापक यो मिडियामा पनि हामीले पहिलादेखि नै देख्दै पनि आएको हौँ। उहाँको चाहिँ भ्रष्टाचार अब चाहिँ भ्रष्टाचारै किटान भएको छ कि छैन त थाहा छैन, तर उहाँको नाम मुछेर उहाँको चाहिँ सङ्कल्प नेपाल भन्ने एउटा एनजिओ रहेछ, त्यो एनजिओमा पनि अध्यक्ष उहाँ आफू स्वयं नै हुनुहुँदो रहेछ। अनि त्यही एनजिओकै मार्फतमा 6-7 करोड रुपियाँ पैसा चाहिँ निकासा पनि भइसकेको, तर त्यो भवन बनाउने ज्येष्ठ नागरिक भवन चाहिँ बनाउने भनेर अब हाम्रो घर त्यहीँ पेप्सी खोला हो, हामीले देखेका छौँ भवनको स्थिति के छ भनेर। त्यो भवन बनाउनलाई भनेर 6-7 करोड पैसा निकासा भइसकेर भवनको स्थिति अहिले त्यो स्थितिमा बनेको छ। सायद त्यो नगरपालिकाले जग्गा फिर्ता पनि लिइसक्यो भन्ने समाचार कान्तिपुरमा हेरेको थिएँ मैले, e-kantipur.com। अनि अब यो दुईवटा स्थिति, अनि फेरि हामीले अध्यक्षज्यूलाई हामीले पर्सनल पनि फोन पनि गऱ्यौँ, म्यासेज पनि गऱ्यौँ, रेस्पोन्स आएको छैन। हामीले सक्दो कोसिस गर्दाखेरि पनि भेट भएको छैन। अनि अस्ति एउटा पत्र चाहिँ यहाँको अफिसबाट दिनुभएको थियो, राष्ट्रपति कार्यालयबाट चाहिँ बिदा लिनुभएको 7 मेसम्मको भन्ने कुरा आएको छ। हामीले त्यहाँ पनि एउटा पत्र लेखेका छौँ, त्यो चाहिँ कहाँ हुनुहुन्छ उहाँ, घरमै हो कि विदेशमा हो कि, विदेशमा हो भने त फेरि त्यही अनुसारले जानुपर्ने होला। तपाईँहरू माननीयज्यूले फेरि अस्ट्रेलिया अब हुनुहुन्छ भन्ने जस्तो कुरा आएको थियो अस्ति, त्यो हो भने त अस्ट्रेलिया भनेर हुनु पऱ्यो, होइन भने उहाँ भनेको त एउटा राष्ट्रसेवक चाहिँ मा गर्छु भनेर आउनुभएको मान्छेले आफ्नो नैतिकता हिसाब सबै चिजहरू त ख्याल गर्नु पर्ला। त्यो भन्ने हिसाबले चाहिँ हामीले उहाँले नैतिकताको आधारले राजीनामा चाहिँ दिनु पऱ्यो भन्ने हिसाबले हामीले माग गरेका छौँ। उहाँले आफैले नैतिकताले राजीनामा दिनुभयो भने उहाँलाई हामीले कति किलोको माला लाउनु पर्ने हो त्यति किलोको माला लिएर हामी आउँछौँ, फुलमालासहित लिएर आएर उहाँलाई ससम्मान माला चाहिँ त्यो अनुसारले दिन्छौँ। अब त्यो हिसाबले हुँदैन भने हामी चाहिँ अब त्यो सहेर बस्ने कुरा हुँदैन। व्यक्तितिर भ्रष्टाचारको विरोधमा यत्र चाहिँ शहीद भएका छन्, हामी घाइते भयौँ, म शहीद आफै शहीद परिवार भएँ। अनि त्यो हिसाबले उहाँको राजीनामा माग र महिला आयोगले चाहिँ अस्तिको आन्दोलनमा चाहिँ भूमिका किन शून्य रह्यो, किन न्यून रह्यो? तपाईँहरू यतिका कर्मचारी हुनुहुन्छ, यतिका सरकारी बजेट पनि त्यही अनुसारको आएको होला वार्षिक, यति चाहिँ कार्ययोजना होला। अनि उहाँले चाहिँ अब विशेष परिस्थितिमा छुट्टी भन्नुभएको छ। अब त्यो विशेष परिस्थिति के हो? आन्दोलनको बेला देश यस्तो विकट स्थितिमा छ, अझ हामी हाम्रो चाहिँ मन्त्रालय अरू मन्त्रालयको कर्मचारीहरू 12-1 बजीसम्म खटेर बस्नुभएको छ, छुट्टी लिनु भएको छैन। उहाँ छुट्टी लिनुपर्ने कारण के होइन? अनि चाहिँ त्यो हिसाबले हामीले प्रेम राई अख्तियार अनुसन्धानमा पनि दिइसकेका छौँ, उहाँको पनि त्यो चाहिँ स्पष्ट ज्ञापन पत्र दिएका छौँ। यो विषयमा अस्ति धेरै कुराहरू आयो। त्यो भवन, एउटा भवन सर्ने भन्ने कुरामा म्यामले राख्नुभयो, यस्तो यस्तो सिचुएसन छ, भवन कोठा नपुगेको, मैत्रीपूर्ण नभएको, महिला मैत्रीपूर्ण नभएको भनेर सचिवज्यूले भन्नुभयो। चाहिँ भवन नपुग्ने पनि स्थिति। अनि त्यसपछि मन्त्रालय अब पर्यटन मन्त्रालयबाट वैशाख कति गतेको चाहिँ चिठीमा चाहिँ त्यो सम्पूर्ण भवनहरू यहाँबाट गएकोले चाहिँ महिला मैत्रीपूर्ण भएन, कोठाहरू पुगेन भन्ने हिसाबले त्यो भइसकेपछि त्यहाँ अरू नै अब राख्यो होला। त्यसपछि अब स्थान छैन भनेर चाहिँ त्यो चिठी आएको छ भन्ने कुरा उहाँले दिनुभयो। हामीले त्यहाँ पनि चिठी चाहिँ दिइसकेका छौँ के छ स्थिति भनेर। र नारायणहिटीमा पनि हामीले अब बुझ्ने क्रममै छौँ। अब यो विषयमा तपाईँहरू जानकार हुनुहुन्छ हुनुहुन्न, के हो स्थिति, तपाईँहरूको पनि सुनौँ कुरा होइन। जे तपाईँहरू अब समिति पनि बनाएको छ, सबै बनाए
डकुमेन्ट बोलाउँ है, मेरो गाडीमा छ झोलामा, त्यो नारायणहिटीको सम्बन्धमा म ल्याउनलाई।
हुन्छ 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 हुन्छ। त्यो डकुमेन्ट के के छ होइन, तपाईँहरूले आफ्नो ऊ राख्नु न। हामीले थाहा पाएको हिसाबले, किनभने यदि भवन छ त्यहाँनिर भवन दिइसकेको छ, बनाइसकेको छ भने फेरि यहाँ यता महिनाको 7-8 लाख रुपियाँ भाडा तिरेर त्यही सरकार अर्थ यो अर्थ देशको स्थिति यस्तो भएको बेलामा, यस्तो चौपट भएको स्थितिमा दोहन किन?
ए अनुप, त्यो ब्यागमा मेरो झोला छ, त्यो झोला ल्याइदिनुहोस् भनिदिनु त बिग्रिन्छ।
अनि अब त्यो स्थिति छ,
ल म सुरु गरौँ ल, अहिले डकुमेन्ट भरे भनौँ है।
त्यो छ होइन। अब यो चाहिँ एकचोटि यो पत्र पनि पहिला हजुरको अगाडि पढेरै सुनाइदिइहालौँ पहिला। भाइ पढ्दा
सुन्नुहोस् है त, म पत्र पढेर सुनाउँछु। अब भवन चाहिँ हाम्रो दुईटा भाडामा छ कि एउटा भाडामा छ?
दुईवटा
दुईटै भाडामा छ। 8-8 लाख हो कति होइन?
जम्मा 54 लाख होइन जस्तो लागेको
मन्थली कति?
वार्षिक 54 लाख है।
वार्षिक 54 लाख छ।
हामी 6-6 महिनामा भुक्तानी दिन्छौँ जस्तो लागेको छ।
वार्षिक 54 लाख भनेपछि कति भयो?
6-7 लाख भयो।
6-7 लाख।
मिति 2082 6 महिना 26 गते है। श्री माननीय अध्यक्षज्यू, राष्ट्रिय महिला आयोग, भद्रकाली प्लाजा, काठमाडौँ। विषय राजीनामा सम्बन्धमा। भाद्र 23 र 24 गते भएको जेनजी आन्दोलनबाट निवर्तमान सरकारको राजीनामा दिई नयाँ सरकार गठन भएको बेहोरा स्मरण गराउन चाहन्छौँ। जेनजी आन्दोलनको उद्देश्य भ्रष्टाचार र कुशासनलाई अन्त्य गर्ने भएकाले हाल पनि उक्त कार्यक्रमलाई हामीले अभियानका रूपमा सञ्चालन गर्दै आएका छौँ। विभिन्न पत्र पत्रिका तथा हाम्रो अध्ययन अनुसन्धानले तपाईँ सङ्कल्प नेपालको अध्यक्ष हुँदा तत्काल सरकारबाट इन्द्रायणी गाविस वडा नम्बर 8 किता नम्बर 18 188बाट 20 रोपनी जग्गा प्राप्त गरी उक्त जग्गामा सङ्कल्प ज्येष्ठ नागरिक ग्रामको भवन निर्माण गर्ने परियोजना प्रस्ताव महिला बालबालिका तथा समाज कल्याण मन्त्रालयमा पेश गरी बजेट स्वीकृत गराई ज्येष्ठ नागरिक ग्राम भवन निर्माणको लागि आर्थिक वर्ष 2070-71 को स्वीकृत वार्षिक कार्यक्रमको आधारमा 5 करोड रुपियाँ विनियोजन भएको र पहिलो चरणमा रु 4 करोड रुपियाँ निकासा भएको र दोस्रो चरणमा आयोजना वर्ष 71-72 मा 2 करोड 10 लाख रुपियाँ समेत गरी जम्मा 6 करोड 10 लाख रुपियाँ निकासा भएकोमा पहिलो चरणमा 8100 वर्ग फिटको मनमोहन स्मृति उद्धार केन्द्र भवन, 9100 वर्ग फिटको डेमोटरी सेवा केन्द्रको भवन निर्माण, 10 फिट उचाइ भएको 350 मिटर लम्बाइ भएको सपोर्टिङ वाल निर्माण र 1000 फिटको आन्तरिक सडक निर्माणको लागि मन्त्रालयसँग सम्झौता भएको, सम्झौता बमोजिम कुनै पनि काम सम्पन्न नभएको, मन्त्रालयका कर्मचारीको मिलेमहत्वमा काम सम्पन्न भएका कागजातहरू तयार गरी रकम निकासा लिई खाई भ्रष्टाचार गरेको, सम्झौता बमोजिम 3वटा भवनहरू निर्माण गर्न भनिएकोमा सिरानोमा रहेको पहिलो भवन पिल्लरसहित एक तलाको ढलान भएको बाटा मुनि रहेको अर्को भवन 2 ढलान गरेको र बाँकी तेस्रो भवनको स्वरूप आकार केही नभएको भवनको केही भागसम्म अवशेषसम्म देखिएको सम्झौता बमोजिमको काम नगरी अपुरै अवस्थामा भवनहरू देखिए तापनि भवन सम्पन्न भएको कागजात प्रमाणपत्रहरू मिलाई भ्रष्टाचार गरेको सो विषयमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा उजुरी परी उक्त उजुरी हालसम्म पनि अख्तियारमा विचाराधीन अवस्थामा रहेको र अख्तियार परेको उजुरी उप कारबाही नभएको विषयलाई लिएर उच्च अदालत पाटनमा परमादेश समेतको रिट निवेदन उमेश विकबाट दर्ता भई उच्च अदालत पाटनबाट प्रत्यक्षीहरूले नाममा निर्देशनात्मक आदेश जारी हुने ठहर उच्च अदालत पाटनबाट मिति 2069 5 महिना 1 गतेमा फैसला भएको देखिएको छ। तपाईँको भ्रष्टाचार आरोप लागेको व्यक्तिलाई महिला आयोगको अध्यक्ष जस्तो गरिमामय पदमा नियुक्ति लिन वा नियुक्ति गर्न नमिल्नेमा तत्कालीन प्रधानमन्त्री तथा शक्तिशाली व्यक्तिहरूलाई प्रभावमा पारी नियुक्ति लिएको उक्त नियुक्ति सुरुदेखि नै असंवैधानिक भएको र हाल महिला आयोगको अध्यक्ष पदमा रहँदा समेत महिला आयोगको उद्देश्य तथा नीति कार्यक्रम विपरीत आयोगका सचिव तथा कर्मचारीको मिलेमहत्वमा नभएका कार्यक्रमहरूलाई समेत कार्यक्रमहरूमा गरेको देखाई भ्रष्टाचार गरेको आयोगको कार्यालय सरकारी भवनमा सार्नुपर्नेमा नसा होइन। मैले अब यो हजुरहरूबाट सुन्न चाहन्छु, अब यो कुराहरूको प्रश्न खुल्लाइदिनुहोस् के हो।
पहिला स्पष्टीकरण लास्टमा
होइन, पहिला स्पष्टीकरण त चाहियो नि त।
बुझाइदिने हो, बुझाइदिउँ न। दर्ता गर्नु पर्ला नि त, पहिला दिउँ अनि दर्ता। ल हातमा दियो, उठेर ल्याउनु। तिनजनाले उठेर ल्याउनु, उठेर ल्याऊ तिनजना, सबै लिएर
तिनजना उठ्नु न,
सबैजना
आउनु। कर्मचारीहरू पनि सबै आउनु त,
तपाईँहरू पनि सबैजना आउनु।
हामी उहाँहरू उठ्नु तपाईँले फेरि
होइन, जबरजस्ती नगर्नुहोस् त तपाईँमा नि केही खोट देखिरह है।
उठ्नु उठ्नु आउनु न म्याम, आउनु। एउटा ज्ञापन पत्र तपाईँहरू कस्तो डराएको भने
हामी डराएको त तपाईँ आउनु नठान्नुहोस् न, हामी यहीँ बस्छौँ।
आउनुहोस् न, आउनु यता आउनु न।
तपाईँले जबरजस्ती
के आउनु न यता आउनु म्याम, के भएको तपाईँ भने यता
ल यहाँ आउनुहोस् तपाईँ,
होइन, हामी डराउने होइन, मैले लिने होइन क्या कमलजी, उहाँले लिने अध्यक्ष।
हातमा लिनुहोस् न, यसरी सबैले हातमा लिनु न। हे तेरिका, तपाईँले चिठी लिएर के हुन्छ? तपाईँको नाम त क्या यहाँ?
तपाईँको होइन नाम हामीले सवालै गरेन, एकदम हो,
तपाईँ त आयोगको त सचिव त हो नि,
सचिव हो नि त तपाईँ।
म स्वीकारेँ त।
एकदम तपाईँ। अनि तपाईँलाई के डर भयो?
तपाईँलाई
मान्यज्यू यहीँ
मान्य
एकदम ल और आउनुहोस् त हामी।
हुनुहुन्छ त, मान्यज्यू यहीँ हुनुहुन्छ त, होइन जसुकै
होइन, मैले लिने होइन क्या कार्यवाहक। हामी अगाडि आयौँ
हे तेरिका, त्यो चोरले खुट्टा काट भन्दाखेरि त्यो खुट्टा जसरी
होइन,
त्यो ताने जस्तो कुरा गरिरहनु भएको क्या तपाईँले।
गर्नु न। एउटा पत्र तपाईँलाई यसरी बुझाउँदाखेरि तपाईँले त्यो लिनु पन्छिनु पर्ने आवश्यक के छ?
एक पक्ष हो क्या, हेर्नु न
बस्छ नि।
यो दुईटा भवन अब हजुरले एकचोटि प्रश्न पार्नुहोस् अनि त्यसपछि
ए विनोद, त्यो झोला ल्याउ त, एउटा कागज मितिसहितको थियो भवनको विषयमा बोल्नुहुन्छ। हजुरहरू बोल्नु न पहिला।
पहिला बोल्नु न तपाईँ।
2058 सालमा स्थापना भएको र 2072 सालको संविधानले संवैधानिक आयोग बनेको तर राष्ट्रिय महिला आयोगलाई नेपाल सरकारले लामो समय 22 पुगेर 23 वर्ष पुग्दा पनि आफ्नो भवन नदिएको र पल्लो गोदाम भनेको चाहिँ पल्लो राजसको भवन हो, यो भनेको खाद्य गोदाम हो। राजसले पटक पटक महिला आयोगलाई निस्केर जाऊ भनेर लेखेका पत्रहरू किताब माध्यमबाट मैले यहाँ प्रकाशन गरेको छु, म तपाईँलाई किताब उपलब्ध गराइदिन्छु। र महिला आयोग चाहिँ सधैँभरि देश गरिब छ भने महिलाका लागि मात्रै गरिब किन हुने? राष्ट्रिय महिला आयोग केन्द्रमा छ, प्रदेशमा छैन। आधा भूगोल ओगटेका महिलाको न्यायको लागि लड्ने राष्ट्रिय महिला आयोगले सधैँ भाडामा बसेर अपमानित हुनुपर्ने एकदमै नराम्रो भएपछि म त्यो बेलामा राष्ट्रिय महिला आयोगको कार्यवाहक अध्यक्ष थिएँ। आयोगका पदाधिकारीहरूले हामीले आयोगको निर्णय गरेर त्यस बेलाको तत्कालीन प्रधानमन्त्री प्रचण्ड हुनुहुन्थ्यो, सम्माननीय प्रधानमन्त्री हुनुहुन्थ्यो, उहाँलाई गएर प्रस्ताव राखेपछि महिला आयोगलाई राजस्वले हामीले किनेको 50 लाखको सामान पल्लो बिल्डिङको हलबाट फालिएको छ, त्यो राज्यको सम्पत्ति फाल्न पाइँदैन, त्यो कुर्सी बेन्ची लगायत कहाँ गए त्यसको पनि खोजी हुनुपर्छ र नेपाल सरकारले महिला आयोगलाई चौरामा देऊ, पालमा देऊ, कहाँ दिन्छौ, राज्यको भवन देऊ, हामी एउटा संवैधानिक आयोग चाहिँ अपमानित भएर बस्न चाहन्नौँ भन्ने प्रस्ताव राखेपछि उहाँले महिला आयोगलाई भवन दिनको लागि तत्कालीन त्यो बेलाको सचिव, मुख्य सचिव र त्यो बेलाका सचिवलाई बोलाएर 7 दिनभित्रमा महिला आयोगलाई भवन देऊ भनेर उहाँले आदेश दिनुभयो। त्यो आदेश दिए पश्चात उहाँहरूले पनि खोज्नु पर्यो। अनि सहसचिव कुमार घिमिरे सर हुनुहुन्थ्यो सहरी विकास मन्त्रालयको, उहाँको संयोजकमा 6-7 वटा मन्त्रालयका उपसचिव, महिला आयोगको प्रशासनको उपसचिव ती सदस्य सचिव बनेर 2-3 महिना लगाएर छानबिन समितिले प्रतिवेदन तयार गरेर महिला आयोगलाई चाहिँ नारायणहिटी ठिक छ है भनेर यहाँको भाडा अनि खाद्यको भाडा अनि अब फेरि नयाँ बनेको यो पल्लो राजस्वको भाडा र सबैतिर हेर्दाखेरि सबैभन्दा उपयुक्त चाहिँ नारायणहिटी छ भनेर उहाँले प्रतिवेदन पेस गर्नुभयो। त्यो प्रतिवेदनको आधारमा हामीले महिला मन्त्रालयको होइन सहरी विकास मन्त्रालयमा गएर हामी 5 जना पदाधिकारीलाई राखेर तत्कालीन मन्त्री उहाँले चाहिँ राय लिएर त्यो बेला महिला आयोगलाई भवन दिने भन्ने निर्णय गर्नुभयो। त्यो निर्णय गरे पश्चात महिला आयोगले त्यहाँको सामानहरू चाहिँ राजधानी विभागको सामान अलपत्र थियो, रङरोगन लाउन सकेका थिएन। महिला आयोगकै नेतृत्वमा गएर त्यो सामानहरू हटाउने, गाडीमा हाल्ने सारा हामीले काम गऱ्यौँ। त्यति गर्दा गर्दै पनि महिला आयोगलाई चाहिँ त्यहाँ रङ लगाइयो, रोकन गरियो, धाराबत्ती गरियो, पानी गरियो, बिजुली गरियो, सारा राज्यको साधन स्रोत खर्च गरेर महिला आयोग त्यहाँ जाने भनेर नीतिगत रूपमा निर्णय भएपछि महिला आयोगले पनि त्यो निर्णय गर्यो र महिला आयोग 2080 6 महिना 21 गते नेपाल सरकारले निर्णय गर्यो। 2081 5 गते महिला आयोग त्यहाँ सर्ने भनेर सर्वसहमत निर्णय भयो र महिला आयोगका सचिव लेखाको सर लगायत यहाँ महिला आयोगको तत्कालीन सचिव लगाएर हामीले त्यहाँ बोर्ड राख्ने काम गऱ्यौँ। त्यति बोर्ड राखेर हामी जाने भनेर उपसचिवलाई भूपेन्द्र पाण्डे सर हुनुहुन्थ्यो उपसचिव प्रशासनको, महिला आयोगको सचिवले तपाईँ व्यवस्थापन गर्नु भनेर पत्र दिइसके पछाडि तत्काल तुरुन्तका तुरुन्त त्यो बेला उहाँले उहाँको सेटिङ मिल्ने सचिव हुनुहुन्थ्यो, सचिवलाई आयोगका पदाधिकारीलाई बैठक बस्नभन्दा 48 घन्टा अगाडि पत्र दिनुपर्छ। उहाँले पत्र नदिएर त्यही दिन पत्र दिएर महिला आयोग त्यहाँ सर्न सक्दैन, त्यो चाहिँ महिला मैत्री छैन भनेर उहाँहरूले चाहिँ दिनभरि टाइप गरेर अगाडि ल्याएपछि मैले त्यसको असहमति लेखेँ। असहमति लेखेपछि अर्को कृत्य मिटिङ बस्यो। कृत्य मिटिङ विभिन्न ठाउँमा गयो। विभिन्न ठाउँमा गएपछि मैले पनि त्यसको बावजुद राज्यको साधन स्रोत भएसम्म दोहोरो महिला आयोगलाई सरकारले भवन दिने, हामी भाडामा बसिरहने, त्यसले गर्दाखेरि हामी त्यहाँ जानुपर्छ भन्ने कुराहरू मैले राख्दै गर्दा कतिपय समय सत्य कुरा बोल्ने मान्छेको आवाज झिनो हुन्छ। आजको दिनमा सर्वोच्चले न्याय दिनु पर्यो भने माइतीघर मण्डलाको ग्रुप हेरेर दिन्छ, कति उपस्थिति छ। कसैले न्याय दिनु पर्यो भने त्यसको सङ्गठन विस्तार कति छ त्यसलाई हेरेर दिन्छ। तर नियम ऐन कानुन परिधिमा रहेर न्याय पाउन थोरै मान्छेले मात्रै पाउँछ। त्यसैले त्यो मैले गरिसकेँ। मैले भने प्रधानमन्त्री कार्यालयमा पनि मैले पत्र लेखेँ, सहरी विकास मन्त्रालयमा पनि लेखेँ, अर्थ समितिमा पनि लेखेँ, मैले त्यति गरेर अर्थ मन्त्रालयलाई बजेट नदेऊ, एकातिर भवन दिएको छ अर्कातिर भाडा नदेऊ भन्ने कुरामा पनि मैले पहल गरेँ। त्यो पहल मेरो सबै माटामा गयो र मैले यो विषय अब चटक्कै छोडेर मैले यो किताबको परिच्छेद साथमा यहाँ लेखेको छु। यसमा मैले यो राससले छोड भनेको भवन यहाँ चिठी छ, यहाँ दिएको निवेदन पनि छ, महिला आयोगले सर्वसहमत निर्णय गरेको पनि छ। यी आयोगका हामी पदाधिकारीहरू त्यो मन्त्रीलाई गएर धन्यवाद दिएको पत्र पनि यहाँ छ। अब तपाईँलाई यो भवन हामीलाई दिनको लागि सहमति दिने भनेको सांस्कृतिक मन्त्रालयले मन्त्री र सहरी विकास मन्त्रालयलाई दिने पत्र पनि उसले सहमति पत्र दिएको पत्र यहाँ मेरो झोलामा पनि छ, म तपाईँलाई उपलब्ध गराइदिन्छु। र सांस्कृतिक मन्त्रालयले हामीलाई भवन छैन भनेर पत्र लेख्ने हामीले उसँग मागेकै छैन, उसले हामीलाई पत्र लेख्ने कुनै कामै छैन। उसले पत्र लेख्नुपर्छ भने नेपाल सरकारलाई लेख्ने हो। नेपाल सरकारले सहमति माग्दा सहमति दिएर आयोगलाई भवन दिएको छ। अनि महिला आयोग जाने दिन चाहिँ त्यत्रो सरकारका सहसचिव स्तरीय समितिले, हाम्रो आयोगको सहसचिव महिला आयोगको सचिव, त्यही समितिले छानबिन समिति बनाएर प्रतिवेदन बनाएर बनाएको त्यो समिति चाहिँ अमान्य हुने। अनि एकजना महिला आयोगको अध्यक्षले चाहिँ महिला मैत्री भएन भन्ने हो भने त्यो महिला त्यो सिंहदरबारको त्यो नारायणहिटीको पहिलो तला र दोस्रो तला हामीलाई दिने भनेको छ। अख्तियारको मानन्य यसरी पेटी कसेर बस्नु भएको छ। महिला आयोगको माननीय कुर्ता सुरुवाल लगाएर बिहान गएर झाडु लगाएर सामान सफा गरेर सावित्रा मान्ने हामी यसरी कुदेर विद्या मान्ने हामी सबैले यसरी गर्दै गर्दाखेरि त्यो चाहिँ महिला मैत्री भएन भने यो भवन त एउटा गोदाम हो, खाद्य गोदाम हो, पल्लो गोदाम राक्षसको हो। अपमानित भएर बस्नुभन्दा चौरीमा बस्न उपयुक्त हुन्छ भनेर त्यहाँ जाने दिन अध्यक्षले महिला मैत्री भएन भनेर नसरेको। यसको कहानी यति नै हो। अब यो विषय चाहिँ मैले मेरो बसबाट छोडेँ। अब अहिलेको 23 र 24 गतेको आन्दोलनले लिएको भूमिकामा यो विषय पनि पर्यो। यो विषय अब जेनजीको भयो, मेरो विषय होइन। मैले थाकेँ, मैले एक्लै केही गर्न सकिनँ, म भित्र लडेँ, तपाईँहरू सडकमा लड्नुभयो हो। यो विषय अब मेरो विषय आजदेखि होइन भनेर मैले छोडेर बसेको। यो किताब विमोचन गर्दाखेरि यहाँ भए मध्येको एकजना किताब विमोचनमा आउनु भएको छ, उहाँले यो किताब लानु भएको छ, त्यो दिन मैले बोलेको कुरा पनि सुन्नु भएको छ। र दुई वर्षमा महिला आयोगमा आएपछि के काम गरेँ, मेरो नेतृत्वमा मैले पुस्तक प्रकाशन गरेको छु। 2 वर्षमा के गरेँ, पुस्तक प्रकाशन गरेको छु। हामी माननीयले 100 दिनमा के गर्यौँ भनेर हामीले सामूहिक पुस्तक प्रकाशन गरेका छौँ। हामीले राष्ट्रपतिलाई कर्मचारी अहोरात्र खटेर हामीले राष्ट्रपतिलाई बुझाएको प्रतिवेदन अहिले कतिवटा भयो सीता म्याम? 5वटा, 18औँ भयो, 5वटा, पाँचौँ भयो। तर पाँचौँ राष्ट्रपतिलाई प्रतिवेदन बुझाउँदा पनि संसदमा आजसम्म महिला आयोगले बुझाएको प्रतिवेदन छलफल गरिएन, हामीले उठाएका विषयलाई ध्यान दिएन, महिला त महिला नै हुन् भन्ने किसिममा हामीलाई चाहिँ अलिकति अपमानित महसुस भएकोले गर्दा यो विषय चाहिँ मैले तपाईँहरूलाई जिम्मा दिएँ। महिला आयोग सर्ने, महिला आयोग नसर्ने अनि नेपाल सरकारले गरेका निर्णय कार्यान्वयन गर्ने त्यस बेलाको तत्कालीन सचिव पार्वती अर्याल, उहाँ नभई पहिल्यै कमल बहादुर लबर सचिव हुँदाखेरि उहाँले गएर ढोका खोलेको छ, चाबी खोलेको छ, हामीले चाबी बुझेका छौँ। अनि पार्वती अर्यालको साँठगाँठमा कमला पराजुली हाम्रो मान्य अध्यक्षज्यूले महिला मैत्री भएन भनेर हामी त्यहाँ सर्न नसकेको कुरो तपाईँहरूको मिडिया मार्फतबाट मैले काहीँ केही कुरो नलुकाई स्पष्ट रूपमा मैले राखिदिएँ। यो विषयलाई तपाईँहरू आफै अध्ययन गर्नु, तपाईँहरू चाबी लिएर त्यहाँ जानु। हामीलाई पुग्ने भवन छ, पर्याप्त छ। कसैले चिठी लेख्ने भनेको सेटिङमा गएको चिठी त्यो संस्कृति मन्त्रालयले हामीलाई लेख्नै पाउँदैन भन्ने कुरा मैले तपाईँलाई जानकारी दिएँ। उसले चिठी सरकारलाई सहमति दिएछ, सहरी मन्त्रालयलाई सहमति दिएछ र जहाँ जहाँ उहाँहरूले कृत्य गैर कानुनी पत्र पठाउनु भयो त्यहाँ त्यहाँ मैले पनि पठाइदिएको छु भन्ने कुरो। ल मैले के भनेको छु भने नेपाल सरकारले आयोगका लागि भवन दिएको अर्थ मन्त्रालयबाट घरभाडा रकम निकासा पनि भइरहेको र आयोग आफ्नो स्वामित्वको भवनमा नसरी भाडाकै घरमा हालसम्म रहनुले राज्यलाई दोहोरो मार परिरहेको छ। यो एउटा नीतिगत भ्रष्टाचारको विषय बनेको कुरामा कसैको चासो नहुनाले राज्य भ्रष्टाचारलाई निर्मूल पार्न नभई बढुवा दिन अग्रसर रहेको महसुस भएको छ। र यथाशीघ्र राष्ट्रिय महिला आयोग आफ्नो स्वामित्वको भवनमा सर्न ढिलाइ गरिनु हुन्न, त्यसतर्फ सम्बन्धित सरकारको ध्यान जानु अनिवार्य छ। तसर्थ करिब 51% महिलाको आशा र भरोसालाई टुट्न नदिनको लागि आयोगले आफ्नो स्वामित्वको भवनमा कार्यालय सार्नु आवश्यक रहेको कुरालाई जोड दिनु उहाँको व्यक्तिगत नभई संवैधानिक आयोगको जिम्मेवारी पनि हो भनेर यहाँ लेखिदिनु भएको छ। र राष्ट्रिय महिला आयोग स्थापना भएको 23 वर्षपछि आफ्नै भवनमा सर्न किन रोकियो, यसको उत्तर रहस्यमय छ। र मिति 2081 साल वैशाख 5 गते आयोगको कार्यालय स्थानान्तरण गर्ने निर्णय भएको र 7 नबित्दै बिना कारण बहुमतको नाममा कृत्य मिटिङको माइनट समेत तयार गरी भवन नसरेको हो। अरू कुरा म तपाईँलाई किताब उपलब्ध गराउँछु, यहीँबाट हेर्नुहोला भन्ने।
यो रहस्यमय चिज चाहिँ कसलाई थाहा हुन्छ त?
यो रहस्यमय कुरो तपाईँलाई अर्थ मन्त्रालयले थाहा हुन्छ, महिला मन्त्रालयले थाहा हुन्छ।
अर्थ मन्त्रालयले थाहा हुन्छ।
नीतिगत संरक्षण गर्ने हाम्रो सम्बन्धित विभागीय मन्त्रालय महिला मन्त्रालय हो। यो कुराको जवाफ महिला मन्त्रालयले दिनुपर्छ, यो कुरोको जवाफ अर्थ मन्त्रालयले दिनुपर्छ, यो कुरोको जवाफ सहरी विकास मन्त्रालयले भवन दिएर त्यत्रो लगानी गरेर करोडौँ करोड खर्च गरेर उसले राज्यले गरेको नियम कानुन निर्णय त्यस ठाउँमा बस्ने कर्मचारीले निर्णय गरेको कुरा कार्यान्वयन गर्नुपर्छ। यसको जवाफ मसँग यति नै हो, यहाँभन्दा बढी म दिन सक्दिनँ र म थाकेर बसेको। मैले यति कुरा तपाईँलाई जानकारी गराएँ भवनको विषयमा। अब तपाईँहरूको दोस्रो विषय आयो सङ्कल्प नेपाल संस्थाको विषयमा। तपाईँहरूले यो विषयलाई राष्ट्रिय महिला आयोगमा म आउनुभन्दा पहिलादेखि राज्यका हरेक निकायमा मिलेमत्तोमा, ठेक्कापट्टामा, अदालतमा, कर्मचारी तन्त्रमा, नेता तन्त्रमा यसरी चाहिँ गैर कानुनी रूपले गरिने सम्झौता र भ्रष्टाचारको विरुद्धमा म बोल्दै आएको थिएँ, बोलेको छु। मेरो फेसबुक स्ट्याटस हेर्नुहोस्, मैले मिडियामा बोलेको कुरा हेर्नुहोस्, मेरो चेक गर्नुहोस्। तर मैले यो विषयलाई मैले बोलेको हो, मैले पनि बोलेको हो। संवैधानिक आयोगमा आइसकेपछि महिला आयोगको भ्रष्टाचार भनेर दिनै दिन जस्तो राष्ट्रिय न्युजमा महिला आयोगको न्युज आएपछि महिला आयोगको गरिमा, महिला आयोगको आस्था, महिला आयोगको विश्वास घट्न नदिनको लागि महिला आयोगमा आउनुभन्दा पहिले उहाँले लिएको पैसाको जिम्मा महिला आयोगका कर्मचारी पनि लिँदैनौँ, हामी माननीय पनि लिँदैनौँ, हामी यो विषय जान्दैनौँ। उहाँले महिला आयोगमा आउनुभन्दा 70-71 सालमा उहाँले गरेको कुरा तपाईँले बताइदिनु भयो। तर महिला आयोगमा हामी 77 माघ 21मा आएको। हामीको यो विषयको जवाब जो व्यक्तिले सङ्कल्प नामको संस्था दर्ता गरी महिला मन्त्रालयबाट 6 करोड 10 लाख पैसा लिई भवन नबनाई झुट्टा विवरण पेश गरी मिलेमत्तोमा काम गरेको भन्ने तपाईँहरूको विवरण पनि थाहा भयो। मैले पनि त्यो भवन देखेको छु, उति हो, मैले पनि हेरेको छु, म पनि गएको छु, तपाईँहरू पनि जान्न ती छ भवन। यसको जवाफ महिला मन्त्रालयले दिनुपर्छ र सम्बन्धित व्यक्तिले दिनुपर्छ भन्ने कुरा मैले तपाईँलाई स्पष्ट पार्न चाहेँ। र अर्को कुरा, गरिमामय संवैधानिक आयोगमा आउनुभन्दा पहिले आफूले गरेका कुरा संसारलाई ढाँटे पनि आफ्ना आत्मालाई ढाँट्न मिल्दैन। मैले के गरेँ भनेर ढाँट्नु हुँदैन। र कुनै पनि ठाउँमा रक्सीको भट्टीमा पसेर मैले दुध खाएर निस्केँ भन्न मिल्दैन। त्यसको जवाब तपाईँले हाम्रो आयोगको मान्य अध्यक्षज्यू कहिले आउनुहुन्छ उहाँलाई सोध्नुहोला। र आयोगको वरिष्ठ सदस्य भएको नाताले मैले कार्यवाहक अध्यक्ष सम्हालेँ भनेर मैले फेसबुकबाट मैले चाहिँ ऐन र संविधानको विषयलाई कोड गरेर मैले लेखेको छु। त्यसमा धेरै कमेन्ट आएको छ, किनभने महिला आयोगको उजुरी शाखाको कर्मचारीमाथि झुट्टा विवरण तयार गरी आरोप लगाई उहाँले नै महिला काम गर्ने कर्मचारीको मनोबल गिराउने काम गरेकोले तत्काल हामीले उहाँहरूलाई न्याय दिनुपर्ने अवस्था थियो 5 गते। तर उहाँ नभएपछि मिटिङ बस्नु पर्यो। मिटिङ कसको नेतृत्वमा बस्ने? वरिष्ठ सदस्य। मैले खोजी गरेँ कर्मचारी साथीहरू सबैलाई, कसैलाई पनि जानकारी छैन, मान्यज्यूहरूलाई पनि थाहा नभएपछि मैले त्यति लेखेर मिटिङ गरेर आयोगका कर्मचारीहरूको मनोबल गिर्न नदिनको लागि उजुरी शाखालाई हामीले न्याय दिएको कुरा पनि तपाईँहरूलाई जानकारी गराएँ। र जसले यसलाई कमेन्ट गर्छ, सत्य कुरो बोल्दाखेरि चाहिँ उनीहरू प्रश्न गर्ने, गलत कुरामा प्रश्न नगर्ने भन्ने कुरा मैले तपाईँहरूलाई जानकारी गराएँ। र यो उहाँको राजीनामाको कुरा, संविधानको कुरा, ऐनको कुरा न्यायालयले जान्दथ्यो, तर संवैधानिक आयोगलाई संविधान बन्यो, तर संवैधानिक आयोगमा को कस्ता व्यक्ति पठाउने भन्ने राज्यले चिनेन, संसद सुनवाई भएन, त्यसको फाइदा केही मान्छेले लिनुभयो। र आज पनि हामीले गल्ती गऱ्यौँ काहीँ कतै भने हामीलाई लाउने महाभियोग हो 2/3 सांसदले।
काङ्ग्रेस र एमाले नियुक्ति गरेर कार्यकर्ता कसले लाउनु महाअभियोग, त्यो सम्भवै छैन। त्यसैले खुलेआम संवैधानिक आयोगका गल्ती कमजोरीहरू तपाईँहरूले नजिकबाट अध्ययन गर्नुहोस् र जो जो जे जे ठाउँमा छ तपाईँहरू अध्ययन गरेर भ्रष्टाचारलाई निर्मूल गर्ने काम गर्नुहोस्। त्यसको साथमा म पनि छु भन्ने कुरा तपाईँलाई राख्दै अब तपाईँहरूले महिला आयोगमा हाम्रो आयोगका अध्यक्षप्रति जुन सुरुवात गर्नुभएको छ, यो सुरुवातमा हाम्रो पनि एकबद्धता छ, मेरो अरू साथीहरूको होइन, मेरो पनि एकबद्धता छ। जब नेतृत्व नै भ्रष्टमा लिप्त हुन्छ, आरोपित हुन्छ, त्यहाँ टाँसिन्छ भने भ्रष्टाचारको समर्थन गर्नु हुँदैन भन्ने मलाई राम्ररी थाहा छ, त्यसैले म समर्थन गर्न सक्दिनँ। दोस्रो कुरा, केही साथीहरूको सरकारी निकायका जिम्मेवारी व्यक्तिहरूले पदको आडमा, शक्तिको आडमा, ठुलाको आदेशमा ऐन कानुन बिर्सेर उहाँलाई नै समर्थन गर्नुहुन्छ भने त्यसको जवाफ उहाँले नै दिनुहुन्छ भन्ने कुरा पनि म तपाईँलाई भन्न चाहन्छु। र भ्रष्टाचार विरुद्धका जेनजी आन्दोलनका सुशासनका मागसँग धेरैको ज्यान गएको छ, अपाङ्ग भएका छन्, घाइते भएका छन्, 74 जनाहरू बितिसक्नु भएको छ। म आमा हुँ, मैले 4वटा सन्तान जन्माएको छु, तर ती कलिला नानीहरूको छाती र टाउकोमा गोली राखेको देख्दा मेरो स्ट्याटस हेर्नुहोस्, आमा पनि हामी सडकमा आउने दिन आयो, आउँछौँ भनेको छ, आवश्यक पऱ्यो भने आयोगबाट राजीनामा दिएर पनि आउन सक्छु भन्ने कुरा म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। अहिले म संवैधानिक आयोगमा छु, आवश्यक पऱ्यो भने न्यायको लागि म लड्न तयार छु भन्ने कुरा म तपाईँलाई गराउन चाहन्छु। र असन्तुष्ट र असहमतिका विषय थन्क्याएर अब तपाईँहरूले जेनजी अभियानलाई सरकारले साथ दिनुपर्छ, सरकारलाई तपाईँले साथ दिनुपर्छ। अब यस्ता विषयका फेरि पनि आन्दोलन सडकमा नआउन्, तपाईँहरू पनि जिम्मेवारी बनिदिनुहोस् भनेर सरकार र जेनजीका मेरा भाइ बहिना, छोराछोरी, नाति नातिना सबैलाई म महिला आयोगको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट म अनुरोध गर्छु। भावी पुस्ताको जीवन र तर्कलाई विज्ञानले मात्र होइन, भावनात्मक गहिराई, नैतिकता, आध्यात्मिक चिन्ताले पनि परिभाषित गर्नुपर्छ र राजनीतिक र समाजले यस पुस्ताको आक्रोश बुझ्न सकेन भने, यसको बेलामै सम्बोधन हुन सकेन, नसकेमा फेरि प्रतिशोध र निराधमा जाने भएकोले गर्दाखेरि हामीले यसमा विशेष रूपले अध्ययन गर्नुपर्छ भन्ने कुरा म तपाईँहरू राख्दै संवैधानिक निकायभित्र मैले यो सभामुखलाई पनि भनेको छु, प्रधानमन्त्रीलाई पनि भनेको छु र म जे सम्झौता गरेर राज्यलाई काम गर्छु भनेर आएँ, मैले त्यही सम्झौतामा काम गर्नुपर्छ।
अब जनतालाई प्रश्न पारिदिनुहोस्, यसमा नीतिगत भ्रष्टाचार छ कि छैन?
तर
जस्तै अब यो जग्गा भाडामा छ होइन, हरेक कुराहरू छ यहाँ आछ होइन, यसमा नीतिगत भ्रष्टाचार छ कि छैन जस्तो लाग्छ हजुरलाई?
मैले तपाईँलाई यो पुस्तक पढेर एउटा संवैधानिक आयोगको माननीयले
पुस्तक पढेर होइन, जनतालाई होइन त्यो पुस्तक पढ्ने फुर्सद नहुन सक्छ, तपाईँको पुस्तक सबै ठाउँमा नजान सक्छ, जनतालाई भनिदिनु न।
मैले दिएको छु, जनतालाई के भनौँ भन्नु त,
हो, यो नीतिगत भ्रष्टाचार चाहिँ अहिले छ कि छैन? यो जालो छ कि छैन?
हो नीतिगत भ्रष्टाचारको जालो छ।
छ।
तपाईँलाई सरकारका घर खाली छन्, परेवाले आच्ची गरेका छन्, फोहोर थुपारिएको छ, राज्य किन लाखौँ लाख भाडा तिर्छ? त्यो जवाब तपाईँले अर्थ मन्त्रालयले खोज्नुहोस्। म त आर्थिक कुरामा जान्दिनँ नि त, मलाई त राज्यले एउटा गाडी दिएको छ, म त्यो गाडी चढेको छु। राज्यले मलाई तलब दिएको छ, मैले त्यो तलब खाएको छु। र मेरो विषयमा भन्नुहुन्छ भने म स्पष्ट हिसाब किताब ल्याइदिन सक्छु, कामको पनि ल्याइदिन्छु।
भनेपछि हामीले लिएर आएको यो कागज झुटा विवरण होइन, हामीले प्रुफसहित ल्याएको छी होइन, ठिक छ होइन?
होइन होइन होइन, एकदम तपाईँहरूको झुटा विवरण होइन। तर अस्ति तपाईँहरू आउने दिन म अफिसमा आएको थिएँ, मेरो इमर्जेन्सी परेर गएँ। जेनजी टिम चाहिँ यदि कृष्ण मान्नेले नै आयोगतिर धकेलिदिएर उहाँकै एजेन्डा आएर अध्यक्ष मान्यज्यू चाहिँ बाहिर जानुभयो कि भनेर कता कता कुरा पनि उठ्यो। तर तपाईँहरू मेरो निर्देशनमा चल्ने त होइन होला, तपाईँहरू मलाई सोधेर आउने पनि होइन होला।
हामी सबै आयोगतिर गइरहेको छौँ,
त्यसले गर्दा तपाईँहरूले आयोगमा यस्तै यस्तै आयोगमा यस्तै यस्तै आयोगमा छन् र राज्यको निकायमा बसेको सम्मानित पदमा बसेका मान्छेले नीतिगत भ्रष्टाचार, संस्थागत भ्रष्टाचार राज्यलाई ढाँटेर गैर कानुनी रूपले जान मिल्दैन काहीँ पनि भन्ने कुरा म तपाईँलाई राख्न चाहेँ। र अरू कुरा तपाईँहरूका क्वेसन छन् भने सोध्नुहोस्, म सकिन्छु।
अब देशमा जस्तै महिला आयोगले अहिलेसम्म जस्तै अब जेनजीको यत्रो आन्दोलन भयो, हजुरहरूले चाहिँ के के काम गर्नुभयो एकचोटि सर र त्यो पनि बुझाइदिनुहोस् न, किनभने काम त मैले काहीँ पनि देखाए जस्तो लागेन, त्यही भएर तपाईँहरूले गरेको काम चाहिँ एकचोटि सुनाइदिनुहोस्।
शून्य नै छ जस्तो छ।
सुन्नु, महिला आयोगले हामी 23 गते तपाईँहरूको आन्दोलन चर्किरहँदा हामी यही कार्यालयमा थियौँ, हामी यहीँ थियौँ। हामी दिनभरि हामी कर्मचारी सबैले काम गरेकै थियौँ। र 24 गते तपाईँहरूको 3-4 दिन चाहिँ तपाईँहरूको आन्दोलनको बिचमा के भयो भन्दा कर्फ्यू भयो। तर 3 दिनको दिन कर्फ्यूकै बिचमा पनि हामी आयोगका कर्मचारी र म उपस्थित भएको थिएँ। र ती नानीहरूलाई हेर्न जाने, घाइतेलाई उपचार गर्ने अथवा तिनीहरूको सम्बोधन गर्ने भन्दा महिला आयोगले हेर्ने मात्रै काम गर्न सक्ने स्थिति रह्यो। हामीसँग आर्थिक सपोर्ट रहेन र हामीले आर्थिक सपोर्ट नगर्दाखेरि हामी सबै महिला आयोगमा भएका चाहिँ आमा थियौँ। हाम्रा आँखाका बह हामीले रोक्न सकिरहेको अवस्था थिएन। हामी सबै आमा थियौँ, रुँदै थियौँ। र हामीले तत्काल त्यहाँ गर्न नसकेको कुरामा त्यो बेला यहाँ महिला आयोगको अध्यक्ष पनि हुनुहुन्थ्यो, म सदस्य मात्रै थिएँ। र इनिसिएसन लिएर कतै जाउँ भन्दा मेरो राय पास नभएको पनि थियो। मैले जाउँ भनेर म कर्फ्यूका दिन पनि बाइकमा चढेर आएको थिएँ, तर मेरो राय पास भएन, अध्यक्ष हुनुहुन्थ्यो, म सिङ्गल भएँ। त्यसले गर्दाखेरि हामीले केही समय पछाडि 5 गते कति गते सचिवज्यू हामीले आयोगबाट निर्णय गरेका छौँ नि, जेनजी आन्दोलनका घाइतेहरूलाई संवेदना भनेर हामीले
2 गते होला, एउटा पछि एउटा मिटिङ चाहिँ गरेको।
एउटा मिटिङ गऱ्यौँ, त्यसमा हामीले त्यो पास गऱ्यौँ। अब हामीले त्यसलाई विज्ञप्ति मार्फत जाने भन्दा पनि त्यो चाहिँ देखाउने मात्रै भयो। के गर्ने? 74जना मरेका छन्। 74जना मरेका साथमा 74जना आमा मर्नुभयो, 74 आमा मरेकामा 74 बा मर्नुभयो, उहाँका मामा मर्नुभयो, माइजू मर्नुभयो, जिउँदै धेरै मान्छे मरे, हजारौँ हजार मरे, सङ्ख्यामा त 74।
देश विकास नभएसम्म त 3 करोड जनतै मरे।
अब घाइते भएका छन्, अब घाइते भएका छन्, उपचारमा कति वर्ष उनीहरू कुज्जेर बस्नुपर्ने।
अब देश विकास नभएसम्म 3 करोड जनतै मरे कि।
त्यसले गर्दाखेरि महिला आयोगले तपाईँहरूप्रति मैले के भन्न चाहन्छु भने तत्कालीन रूपमा महिला आयोगले त्यो जेनजी आन्दोलनलाई हामीले सम्बोधन गर्न सकेनौँ। त्यसका लागि चाहिँ तपाईँहरूप्रति र जेनजी आन्दोलनका घाइते मृतकप्रति राष्ट्रिय महिला आयोगले गर्न नसकेको कुरा म तपाईँहरूमाझ स्वीकार्छु।
अनि यो जस्तै म तपाईँलाई एउटा क्वेसन सोधेँ, प्रेम राईलाई पहिला पनि यो भ्रष्टाचारको बारेमा यो मुद्दा गएको रहेछ होइन, यो राष्ट्रिय महिला आयोगको मुद्दा गएको रहेछ, उहाँले पहिला पनि नउठाउनु भयो, क्लियर त पहिले पनि गएको रहेछ यो।
म अध्यक्ष थिइनँ है त्यो बेला। यो सबै कुरो महिला आयोगको अध्यक्षलाई थाहा छ। तपाईँले उहाँको वाट्सएप छ, उहाँको मोबाइल नम्बर छ, उहाँको टेलिफोन नम्बर छ, उहाँका सबै कुरा छन्।
उहाँको खोइ पेन।
तपाईँहरू टिप्नुहोस्। उहाँले मलाई जानकारी दिएको छैन। उहाँको र मेरो विषयमा भनिदिन्छु म। जब मैले भ्रष्टाचार विरुद्धको कुरा उठाउन सुरुवात गरेपछि मैले ठुलै चुनौती मोलेको छु। त्यो ठुलै चुनौती अहिले म तपाईँहरूको माझ भन्न चाहन्न, कुनै दिन भनौँला, तर सत्य र राइट कुरा बोले बापतको चुनौती मैले मोलेको छु, मैले त्यो कुरा उठाएको छु। तर यो सबै विवरण चाहिँ मलाई थाहा छैन। मैले भवन देखेको छु लथालिङ्ग, महिला मन्त्रालयले जान्नुपर्छ, महिला मन्त्रालयले दिया हो नि त पैसा त। अनि भवन त उहाँले बनाउने सम्झौता उहाँले गरे हो नि त। महिला आयोगको हामी माननीय पनि कोही जान्दैनौँ, कर्मचारी पनि कोही जान्दैनौँ, उहाँको विषय उहाँले जान्नुहुन्छ। यो चिठी प्रशासनिक काम गर्ने मैले बुझेँ, प्रशासनिक काम गरेर सचिव र अध्यक्षको विषयमा धेरै पटक गफ हुने, छलफल हुने, सहकार्य हुने भएकोले गर्दा यो पत्र आयोगमा दर्ता गरेर यो जानकारी सचिव माध्यमबाट अध्यक्षकामा पुग्नुपर्छ, म माध्यमबाट जाँदैन भन्ने कुरो पनि मैले तपाईँलाई जानकारी गराएँ।
अनि यो जस्तै भवन त तपाईँहरूलाई तोकिसकेको रहेछ पहिले नै होइन, त्यो तोकिसकेको भवनमा तपाईँहरू सर्नुहुन्छ कि सर्नुहुँदैन, के छ अवस्था, कस्तो हो, के छ?
तपाईँलाई जिम्मा दिउँ त हामीले, अब
अलिकति है,
ए
सर्छौँ नि कि नसर्ने?
म थोरै प्रश्न पार्छु है। म पनि अब आयोगको सदस्य, हाम्रो संवैधानिक आयोग हाम्रो देशमा 13वटा आयोग छ, सबै तपाईँहरूलाई पनि यो कुरा थाहै छ।
उहाँले बोल्नुहुन्छ कि
छोटकरीमा गर्नु होला।
एकदमै छोटकरीमा पहिला भयो जति कुरा लामो त्योभन्दा म 1/4मा म जान्छु है। अब के छ कि 5 सदस्य हुने, 5 सदस्यमध्ये एकजना अध्यक्ष हुने, 4जना सदस्य हुने भन्ने कानुनी व्यवस्था छ।
यो लिनुहोस्।
अब यो कानुनी व्यवस्था अन्तर्गत म पनि विद्या सिन्हा, म पनि राष्ट्रिय महिला आयोगको सदस्य नै छु। अनि मेरो पनि त्यति नै अधिकार, मेरो पनि, किनभने यस्तै यो संवैधानिक व्यवस्था होस् अथवा संसदीय प्रणाली होस्, सबैमा एक व्यवस्था काहीँ पनि हुँदैन, प्रतिपक्षको पनि भूमिका हुन्छ। तपाईँहरू पनि विश्लेषण गर्नुभएको होला, देख्नुभएको होला। जहाँ पहिला तपाईँको म बुन्दागतमा जान्छु, जेनजी आन्दोलनमा घाइते भएको बारेमा जुन तपाईँहरूले कुरा राख्नुभयो, राख्नु स्वाभाविक हो, किनभने महिलाको सम्बन्धमा महिला आयोगबाट अपेक्षा राख्नु जरुर एकदमै उहाँहरूको महिला आयोगले त्यसमा हेर्नुपर्ने महिला आयोगको दायित्व पनि छ। किनभने महिला आयोग बनेको जबसम्म पीडित महिला महिला आयोगमा आउँदैन, महिला आयोगको औचित्य रहँदैन। यसरी हामी महिला आयोगले बुझेका छौँ। तपाईँहरूको जेनजीले यस्तो व्यवस्था ल्याएको हामी पनि सबै ठाउँ ठाउँमा भन्छौँ नि त, यसैलाई गराइदिनु न, भइहाल्छ नि त।
होइन, हामी त होइन, हामी नाम कमाउन त आएको होइन दिदी, होइन
हामी महिला मिजाज होइन, होइन, किन नाम राम्रो काम गरेको व्यक्तिको त नाम हुन्छ,
अब घटाउँ न।
होइन
ल ल ल, अब छोडिदिनु, तपाईँ
नभएको होइन। अब अब अब
तपाईँहरूको जस्तो अब 5जना माननीय
सिद्ध्याउनुहोस्।
अब सुन्नु,
हुनुहुन्छ होइन, 5जनामै तपाईँको द्वन्द्व सिर्जना भएको रहेछ। अनि हो
होइन, पाँचजनामा द्वन्द्व सुन्नु न,
कुरा बुझ्दा त्यस्तो देखियो क्या।
त्यो त हो, कुरा बुझ्दा त्यो
अब
होइन होइन
देख्यो
सुन्नु, म यसलाई घटाएर सकाइदिन्छु।
सुन्नु, कुरा त्यस्तो होइन, मलाई पहिला बोल्न दिनु, अब बोल्न दिनु,
धेरै लामो भयो
समस्या भयो यो।
आन्तरिक
होइन सुन्नु न,
तपाईँलाई म पोइन्ट वाइज सोध्छु, तपाईँ
समस्या हो नि त।
पोइन्ट वाइज म भन्छु।
यहाँ सुन्नु न, भवन निर्माण सुन्नु दिदी, एकछिन साथीहरू एउटा दिदी सुन्नु न, भवन होइन, भवन निर्माणमा उपयुक्त देखिएन तपाईँको भनाइ त्यही होइन, देखिएन।
अब अर्को कुरा कार्यवाहकवाला कुरा म भन्दैछु। देखिएन भवन हो,
तपाईँको सुझाव यही भवनलाई सक्यो भने यही भवनलाई गर्यो भन्ने एउटा कुरा भयो।
यसैलाई गरिदिनु, यसैलाई गर्यो भने बेटर।
अब अर्को क्वेसन ठिक छ ल होइन, तपाईँ आफूले पनि भवन हेर्न जानुभएको थियो, त्यो भएन भन्ने कुरा हो होइन, तपाईँको उपयुक्त छ।
अब भएन, होइन, म त्यहाँ पुगिनँ, मैले पुगेको
अनि
भवन हेर्नु भएको
छैन,
फेरि भवनै
छ कि छैन?
होइन, नाइ कि गएको छैन,
भइरहेको छैन, किन
भवन आएन हेर्न?
तर सबैजना मन्त्रालयदेखि सबैले भनेको छ।
हावा मान्छे गएर भवनै नहेर्ने अनि हुँदैन
होइन, तपाईँले हेर्न
सुन्नु न, नहेरेर
भन्न मिल्दैन,
जानुभयो भने त अघि भर्खर
पनि अरू अरूले भनेको
अरूको कुरा छोडिदिनु न,
नहेरेर कुरै
होइन, सुन्नु न, होइन होइन सुन्नु
तपाईँले हेर्दा उपयुक्त छ छैन?
हेर्दै नहेरिकन छै हुँदैन भन्न पाइएन नि त।
न, पहिला सुन्नु न, म गर्छु। म अर्को कुरा
होइन, अलिक छोडिदिनु पऱ्यो कि
हेर्नु भएको मान्छे यहाँ सुन्नु, तपाईँको कुरा मैले
अब कार्यवाहक,
कति
अब सुन्नु,
ल
होइन तपाईँको समय
अब
सकाइदिन्छु।
आइसक्यो, उहाँले उहाँले
सुन्नु हुन्न भने सुन्नु न भाइ, बोल्न दिनु न त,
ल एउटा क्वेसन सोध, भाइले क्वेसन
सोधे अब सक्यो, तपाईँले नबोल्नु होइन,
बोल्न दिनु होइन।
ल भयो, एउटा क्वेसन सोध्नु।
म एउटा क्वेसन गर्छु। म सबैजनालाई नमस्ते है। मैले महिला जम्मैलाई सम्बोधन गर्दाखेरि म रेस्पेक्टफुल सम्बोधन गर्छु। म नेपाल बनाउने महाअभियानमा पनि हिँडिरहेको छु होइन। अब म के भन्न चाहन्छु, मैले क्वेसन के गर्न चाहन्छु भने तपाईँले मधेस हेप्पिया छ, मधेसले ट्याक्स तिरेको छ, पहाडले तिरेको छैन, हिमालले तिरेको
नाम के हो?
सबैले होइन त्यो
छैन, सबैले तिरेको छ नि होइन, सबैले तिरेको। यहाँ सुन है, म पढ्नु कुरा गर्छु, यहाँ
हाम्रो पनि छ अधिकार भनेको,
हेरफेर अधिकार सबैको, हामी बाहिर छौँ, तपाईँहरू माननीय नै हुनुहुन्छ नि, अधिकार त तपाईँहरूकै छ त।
सुन, यहाँ सुन, म कुरा गर्छु, यहाँ सुन्नु है। हामी नेपाली हो, हामी नेपाली हो। देश बनाउने महाअभियानमा जेनजीको साथीहरू हिँडिरहेछौँ हामी, एक्चुअल जेनजी हामी हो।
हो,
हामीले यो मुद्दा उठाइरहेछौँ, जुन मुद्दा
त्यो द्वन्द्व सिर्जना
मधेस
ठिक छ,
उठाइरहेछौँ होइन।
तराई पहाड भनेको कुरा होइन कि।
हिमाल
सबै
हिमाल पहाड तराई सबै एउटै हो नि त।
पहाड तराई हाम्रो तिनवटा फ्याक्ट छ, हिमाल पहाड तराई नेपाल हो है।
हो,
नेपाल बनाउने महाअभियानमा हिँडेछौँ। तपाईँले के भन्नुभयो भने मधेसलाई हेप्यो चेप्यो, कसरी हेप्यो? पहाडमा पनि हेप्या मान्छे छन्, तराईमा नि हेप्या मान्छे छन्, हिमालमा नि हेप्या मान्छे छन्, सबै ठाउँमा हेप्या मान्छे छन् होइन।
छ, सबै ठाउँमा छ, सबै ठाउँमा होइन। तपाईँहरूले अथवा अरूले नबोलोस् नगरोस् भन्ने ठाउँमा त गर्नु पर्यो नि त, बोल्नु पर्यो नि त।
धनी पनि छन्, गरिब पनि छन्, दलित पनि छन्, जनजाति पनि छन्, आदि मधेसी पनि छन्, सबैजना छन् है। तपाईँले के बुझ्नु पर्यो भने
ल त्यो धेरै लामो नगरौँ क्या मिनट।
अब यसलाई म सकाइदिन्छु है।
म अर्को कुरा एउटा लास्टमा भन्छु, त्यो कुरा
यता सचिवज्यूबाट
सचिवज्यूले बोल्नु।
तपाईँहरू नोट गर्नु। तपाईँहरूले महिला आयोगलाई व्यवस्थित गर्न चाहनुहुन्छ भने हाम्रो कानुन, एक मिनट सुनिदिनु, महिला
होइन, मिडियामा नि यसो भनिदिनु भने सहज हुन्छ नि त।
सुन्नु सुन्नु, म सकाइदिउँ यसलाई।
आयोगलाई व्यवस्थित गर्न चाहनुहुन्छ भने अब हाम्रो टिमको त अब कति दिन बस्ने नबस्ने आफ्नो ठाउँमा छ, तर महिला आयोगको पदाधिकारीमा अस्ति एकजना भाइले इङ्ग्लिसमा धेरै बोल्नुभयो।
हो,
म पनि अलिअलि त इङ्ग्लिस बुझ्छु, नबुझ्ने होइन, बोल्न पनि अलिक छु,
होइन
भयो कि अब?
तर म के भन्छु,
ए भाइ छोड न,
दिदी, लामो कुरा नगर्नु न दिदी,
समस्यामा चाहिँ जानु पऱ्यो कि जिक्री गर्दै गरेन
लामो कुरो छोडिदिनु, तपाईँलाई
सबैले ताली बजाएर त
सकाउँ न।
हुँदैन,
स्वीकार्दैन। हाम्रो पनि
अब म
सबैको कुरा सुन्नुपर्छ।
तपाईँहरूको
तपाईँ
हो,
सबैमा फरक फरक विचार हुन सक्छ नि त,
सक्छ।
यहाँ सुन्नु है, अब म
अनि अरूको विचारै नसुन्ने, अरूको विचारै नसुन्ने भने त
एकछिन प्रदीप,
सुनेको छु, मैले तपाईँको
कसरी
सुनिसक्यौँ क्या
धेरै सुनेको क्या,
हाम्रो आयोगको भित्रको कुरा हो।
तपाईँको कुरा सबै लेखिसक्यो कि
त्यही त मैले बुझ्छु क्या, मैले
सबै भइसक्यो।
मैले
बुझिसकेँ
आइसक्यो क्या,
टिपोट गरिसकेँ दिदी,
तपाईँको कुरा म बुझ्न सक्छु।
टिपोटै गरेको छ
मैले टिपोटै गरेको छु कि।
अब म एउटा कुरा, म यो आयोगलाई म एउटा कुरा म सजेसन
तपाईँ कुरा लामो
होइन
सुन्नु है, एउटा कुरा सुन्नु है, एउटा
बोल्नु
एकछिन है, यता पीडित पक्षबाट पनि सुनौँ है अब कुरा।
ल पीडित पक्ष भन्नुहोस्।
ल
ल
महिला आयोग त गठन भयो, यो त राष्ट्रिय महिला आयोग रहेछ होइन। हामी पनि यत्तिकै मतलब भाइहरूसँग आएको हो होइन, हामी पनि एउटा महिला हो।
हो
हजुरहरू चाहिँ अब भनौँ न एउटा केन्द्रमा हुनुहुन्छ, तपाईँहरूले चाहिँ सबैको आवाजहरू सुन्ने ठाउँ हो नि त यो।
हो हो।
तर कुन चाहिँ ठाउँको आवाज महिला आयोगले बुलन्द तरिकाले यसरी चाहिँ बाहिर ल्याएको छ र आवाज उठाएको छ भन्ने कुरा चाहिँ हामीले सुनेको छैन। हेर्नु, पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म भनौँ अब जस्तै निर्मलाको बलात्कार सम्बन्धीको आवाज उठाएको छ छैन नि, खै त किन कहाँ गयो त महिला आयोग?
एक्ज्याक्टली हो। हामीले केलाई बनायो यो महिला आयोग चाहिँ केलाई बनायो?
मैले उत्तर दिन्छु हजुरलाई।
होइन होइन, त्यो हो
निर्मला पन्तको बेलामा हाम्रो नियुक्ति भएको थिएन, हामीहरू आउनुभन्दा पहिला
यहाँ सुन्नु, थिएनको कुरा
महिला
होइन,
छोडिदिनु, पछि
त महिला हो नि त।
महिला हो हो हो
आएर नि तपाईँले उठाउन सक्नुहुन्थ्यो नि त, पछि आएर नि उठाउन सक्नुहुन्थ्यो नि त
अहिले उठाउँदा नि त हुन्छ नि।
ल त्यस्तै कुरा गर्दाखेरि यो जेनजी आन्दोलनको घाइते र तपाईँको शहीदहरूको तपाईँको जुन महिलाहरू बित्नु भएको छ नि, ल
होइन। यहाँ सुन्नु,
हो हो।
मलाई त्यसको डिटेल्स देखाइदिनु न त अहिले उपलब्ध गराइदिनु।
यस्तो हो क्या होइन, एउटा केन्द्रमा पुगिसकेपछि त्यसले सबैको र सबैको आवाजलाई बुलन्द हुने तरिकाले चाहिँ बोल्नुपर्छ क्या।
ल यहाँ सुन्नु, म अब एउटा क्वेसन गर्छु उहाँहरूलाई।
कसैको पार्टीको झोले भएर चाहिँ बस्नु हुँदैन क्या, किनभनेपछि
हो हो, सबै
म महिला आयोगलाई
पार्टीभन्दा माथि
सामान्य
सुन,
जबसम्म हाम्रो यो देशमा छ नि हामीहरू सबै त्यसैको पछि लागेर अहिले यो अवस्था जेनजीहरूको बलिदानको अवस्था आएको हो क्या।
आयोगमा हुनुहुन्छ नि त।
हो,
म हेर्नु, म प्रत्यक्षदर्शी हो क्या जेनजीहरूको होइन। त्यो दिनदेखि डिप्रेसन भएको छ, हेर्नु छातीमा गोली लागेको छ होइन, छर्र रगत बगेको छ, त्यही बेहोस भएको छ, अहिले पनि काँडा उम्रिन्छ क्या त्यो अवस्था देखेपछि होइन। जस्तै हामीहरूले हजुरहरूलाई दबाब दिएको होइन क्या, अहिले त यो छ नि त, अहिले आफ्नो ठाउँबाट आवाज उठाउनुहोस् क्या। जेनजी भनेका के हुन् भनेपछि हाम्रा छोराछोरी हुन् क्या, र उनीहरूभन्दा माथिको स्टेज भनेको हामीहरू हो। र उहाँहरूलाई के छ भनेपछि अहिले मतलब सबैले भनौँ न, हामीभन्दा पार्टीका मान्छेहरूले अहिले सबै उठेर आइरहेका छन् नि, आखिर उनीहरूले 30 वर्षसम्म त गरे नि त शासन, तर त्यो शासनको प्रतिफल त अहिले जेनजीहरूको रगत आयो नि त भनेपछि अब पनि यो रगतको बलिदान त आयो, फेरि पनि त्यही रगतको बलिदान खेर जानु हुँदैन।
74 जनाको रगत नहोस्।
कुन के अहिलेको जुन चाहिँ अहिले सबै आफ्नो आफ्नो ठाउँमा जो जिम्मेवार पदमा हुनुहुन्छ नि, जिम्मेवार पदमा उहाँबाट पनि आवाज बुलन्द हुनु पर्यो क्या। हिजो त्यस्तै कार्यक्रम थियो एउटा, सुन्नु न, हिजो एउटा त्यस्तै कार्यक्रम थियो
यस्तो बेलामा तपाईँहरूको अध्यक्ष कता जानु भएको छ भने के?
यो त सङ्कटकालको बेला हो क्या, एउटा सङ्कटको घडीमा अध्यक्षजी 1 महिना 2 महिना भइसक्यो अरे तपाईँको बाहिर जानु भएको छ, हजुरहरूलाई इन्फर्मेसन छ कि छैन के छ होइन।
नागरिक समाजको।
ठिक छ,
अब यो सङ्कटको घडीमा चाहिँ उहाँ किन यसरी बाहिर गइरहनु भएको छ?
हामीलाई
अब एउटा कुरा म सजेसन, म राष्ट्रिय महिला आयोगलाई एउटा सजेसन गर्छु होइन, तपाईँहरूले अहिलेसम्म महिलाको हक अधिकारको लागि भनेर हो यस्तो घटनाहरू घटिरहन्छ होइन, रेस्क्यु टोली किन बनाउनु भएन?
सजेसन भन्दा नि उहाँहरूको पहिला सुन्नु,
तपाईँलाई म भन्छु, सुन्नु, उदाहरण सुन्नु।
तपाईँहरू त जान पुग्नु भएन होला, रेस्क्यु टोली किन बनाउनु भएन?
अब तपाईँहरू जम्मा जम्मै म 2 मिनटमा कुरा सकाइदिन्छु।
म सानोमा छोड्नु भयो।
सारांशमा राष्ट्रिय महिला आयोगमा 4वटा शाखा छ। उजुरी शाखा, प्रशासन शाखा, महिला विकास शाखा, लेखा शाखा गरेर 4वटा शाखा छ। उजुरी शाखामा हाम्रा 17-18 जना कर्मचारी छन्, 4 जना त्यहाँ सरकारी वकिल छन्, उपसचिव चाहिँ अहिले खाली भएको लामो समय आउनुभएको छैन। 24 घन्टा 11:45 हामीले उजुरी सम्बोधन गर्छौँ र हाम्रा कर्मचारीले अन्त 10 to 4 भनेर जान्छन्। हाम्रा कर्मचारी त्यो उजुरी शाखा लगायत यहाँका सचिवहरूले बेलुका 5 बजेदेखि 7 बजेसम्म काम गर्नुहुन्छ, सेवा सुविधा खोजेको छैन। यो कुरो तपाईँलाई क्लियर पारौँ। र राष्ट्रिय महिला आयोग केन्द्रमा छ, प्रदेशमा छैन। हामी प्रदेशमा पुग्दा त्यहाँ भएका बलात्कार, हिंसा, हत्याका घटनाका प्रमाण नष्ट गर्छन्, तर राष्ट्र महिला आयोग तत्काल पुगेर त्यसलाई उद्धार गरेर न्याय सम्पादन गरेको छ। तपाईँले सोध्नुभयो निर्मला पन्तको घटनामा हामी थिएनौँ, तर महिला आयोगमा हामी 77 माघ 21 आउँदा 24 गते भागीरथी भट्टको केसमा बैतडी पुग्ने मान्छे म हो। बोक्सी केसमा तपाईँलाई कृत्रिममा मलमूत्र खुवाउँदा महिला आयोगको नेतृत्व पुगेको छ। 18 महिनाका नानीलाई बलात्कार गरेर फालेका केसमा महिला आयोग पुगेको छ। 17 वर्षको नानीलाई बलात्कार गरेर फालेका केसमा महिला आयोग पुगेको छ। तपाईँहरूले महिला आयोगको कार्यक्षेत्र, महिला आयोग के हो, संविधानमा के छ, ऐनमा के छ, त्यसलाई राम्ररी अध्ययन गरेर तपाईँहरू महिला आयोगले गरेका कामका विषयमा मात्रै तपाईँले के के गर्नुभयो भने हामीलाई सोध्नुभयो भने हामी तपाईँलाई मजाले बुझाइदिन सक्छौँ। महिला आयोग अहोरात्र खट्या छ, सुतेर बसेको छैन। तर रह्यो महिला आयोगको भवनको कुरा तपाईँलाई 77 माघ 21 आउँदा आजका मितिसम्म राति महिला आयोगले कुनै पनि महिलालाई उद्धार गरेर रातिको समयमा कहीँ पनि सेफ हाउसमा राखेको छैन।
भवनको कुरामा के हो?
हामीले 11:45बाट उद्धार गर्छौँ, प्रहरीले व्यवस्थापन गर्छ। महिला आयोग भनेको सेफ हाउस होइन, यहाँ राख्नु पर्दैन। यो झुटो कुराको पछाडि नलाग्नुहोस् भन्ने कुरा म एउटा भन्छु। अर्को कुरो, महिला आयोग त्यस कार्यालयमा 3टा कार्यालय बसेका छन्। तपाईँलाई त्यहाँ लगेर बोर्ड राखिँदा महिला आयोग ठिक भयो। महिला आयोगको उपसचिव त्यसको सदस्य सचिव भएर छानबिन समितिमा काम गर्नुभयो। नारायणहिटी खटाउन महिला आयोगको प्रशासनको उपसचिवले पत्र लेख्नुभयो। सारा कुरा व्यवस्थापन गरेर आयोग पनि जाने भनेर अध्यक्ष सहितको आयोगको टिम त्यहाँ गएर बसेर ओके अब हामी जान्छौँ भनेर उपसचिवलाई सचिवले पत्र दिएर हाम्रो एकजना यहाँको कर्मचारीले चाहिँ हामी यति गते 11:02 जान्छौँ भने साहित्य हेरेर आयोगको यहाँ गाडी आइपुग्दाखेरि हामी अन्जान छौँ, हामी नजान्छौँ। त्यसले गर्दा राज्यको दोहोरो मारमा कुनै पनि आयोग, जस्तो मानवाधिकार आयोगले अहिले म सुन्दैछु महिनामा 17 लाख भाडा तिरेको छ अरे। 17 लाख भाडा तिर्नुभन्दा थोत्रे घरमा गएर राखे भइगयो नि त। त्यही महिला आयोगको पहिलो तला र आदि हामीलाई दिएको छ नारायणहिटी, हामी त्यहाँ जान्छौँ।
दोस्रो आदि र माथिको त सामान उसले हटाएर त्यहाँ गएर बसे भयो नि त। तपाईँहरूको मुद्दा पनि हो, मेरो मुद्दा पनि हो।
त्यहाँ नारायण हिटीको भवनले पुग्छ तपाईँहरूलाई?
भ्रष्टाचार पुग्छ, हामीलाई किन नपुग्ने?
तपाईँको धारणा त्यो हो?
हिँड्नुहोस् न, हेर्न, चाबी
तपाईँको धारणा
उहाँ
हामीसँग छ।
पुग्दैन होइन?
पुग्दैन हुँदैन भन्नुहुन्छ, फेरि
हेर्दैन, हेरी पुग्दैन,
होइन, हेरौँला नि त, पहिला धारणा राखौँ।
उहाँले हेर्नु नै भएको छैन क्या।
तपाईँको नाम के भन्नुभयो?
अहिले सङ्गठन घरीमा पुर्याउनु पर्छ क्या।
हिँड्नुहोस् हेर्न।
कस्तो भयो नि, यहाँ 20 जना मान्छे अटाइरहेको, यहाँ 30 जना मान्छे अटाइरहेको छ,
के
कोठा पुग्दैन
मिलाएर गर्नु पर्यो।
पुग्दैन।
यो भनेको चाहिँ, यो भनेको जुगाको लडाइँ हो, यति बुझ्नुहोस् तपाईँले सर्टकटमा।
सचिवले बोल्नु परेन भाइ हो, हामी पनि बताइसकेका छौँ है।
होइन? बोल्नु
मैले त्यो पत्र पनि दिइसकेको छु, हाम्रो कुन चाहिँ त्यहाँ कमलजीले लैसक्नु भएको छ। त्यही हुनाले हामी कर्मचारीको तर्फ विगत के भयो मानिसहरूले प्रश्न पारिसक्नुभयो, उहाँहरूको आन्तरिक द्वन्द्व तपाईँहरूले बुझिसक्नुभयो। यो आयोग कसरी पछि परेको
सचिवज्यूको हैसियतले दोहोरो चाहिँ लिन हुन्छ कि हुन्न त? जो यदि मिल्छ भने, यदि भ्रमण ठिक, त्यो भवन ठिक छ भने तपाईँले भ्रमण गर्दा के छ भन्नु न,
होइन, कस्तो ठिक छ। उहाँ यसो छ, हामीलाई पनि अहिले भर्खर हाम्रो रोशनी म्याडम यहाँ हुनुहुन्छ, उहाँले पनि बिहान 6 बजेदेखि बेलुका 6 बजेसम्म चाहिँ त्यहाँ इन्ट्री छैन भन्ने चाहिँ सुनेको छ हामीले। रोशनी म्याडम तपाईँलाई पनि केही जानकारी छ
त्यो मिलाउनु पर्यो सिस्टम।
इन्ट्री हामी सिस्टम मिलाउन सक्छौँ।
भने त्यसको होइन, त्यो सिस्टमभन्दा पनि विगत पनि हेर्नु पर्यो नि त हामीले।
विगत त्यसले प्रतिवेदन तपाईँकै लेभलको सचिवले किन दियो त प्रतिवेदन
यसो छ
होइन, यसैलाई
सर्न भनेर उपयुक्त
सुन्नु न, अहिले हामीले उहाँले राम्रै कुरा गर्नुभएको छ त,
गर न त, यसलाई गर्नु
प्रतिवेदन किन दियो सरकारले?
सबै हेरौँ होइन,
यसरी हुँदैन।
उता कुरा सुनौ न सचिवले।
सबै हेरौँ। मैले हिजो पनि उहाँहरूलाई रिक्वेस्ट गरेको थिएँ, तपाईँहरू हेर्नुहोस्, हामीलाई
यो हेर्नुहोस्, यो कार्यालयले गरे पत्र होइन, हेर्नुहोस् यहाँ हेर्नुहोस्।
होइन त्यो पत्र विगत हेर्नुभन्दा अहिले वर्तमान
यसरी जुगाको
अनि यो हेर्नुहोस्,
हेर्नुपर्छ यो
मलाई विगतमा चाहिँ थाहा छैन है भाइ।
भन्नु हो भने
त्यही त 8 महिना होइन तपाईँ आउनु भएको,
फोटो लिएर लैजाउँ।
म
यो 8 महिना बिचको
लिएर जाउँ न।
हाम्रो पहल सुन्नुहोस्, हाम्रो पहल चाहिँ
यो एउटा लिएर जाँदा हुन्छ होला नि त्यहाँ।
ए हल्ला नगरौँ न, भन्नु न म्याम।
हाम्रो पहल चाहिँ हामीले जग्गा पनि गएर हेऱ्यौँ दुई ठाउँमा,
यस्तोमा चल्छ त आयो।
हजुर हजुर,
कोटेश्वर र ललितपुरमा। जग्गा हेर्दाखेरि हामीले उपयुक्त भएको ठाउँमा त्यो दाखा भइसकेपछि हामीले महिला आयोगको नाममा जग्गाको लागि पनि पहल गरे, प्रधानमन्त्री कार्यालय र महिला मन्त्रालयसँग हामीले पहल पनि गरेका हौँ। त्यस पछाडि हामीले
हामीलाई चाहिँ थाहा छैन है त्यो पल फेरि।
एकछिन है सुनौ न।
यसपछि नारायणहिटीमा पनि यसै गरी त्यहाँ हाम्रा दुईजना यहाँ माननीयहरू बिच द्वन्द्व भइसकेपछि के रहेछ त, अब हाम्रो त्यहाँ लगानी यदि भएको छ भने हेर्न जाउँ त भन्दा हेर्न जाँदाखेरि पञ्चाङ्ग सम्बन्धी एउटा कार्यालय निर्णायक समिति र अर्को नीति प्रतिष्ठान दुईवटा अफिस त्यहाँ एजिटी छ नै। अनि पर्यटन मन्त्रालयबाट चाहिँ पनि यहाँ महिला आयोग त्यहाँ सर्न गएको भन्ने सुनेपछि त्यहाँ ठाउँ उपलब्ध हुन गराउन नसकेको भन्ने पत्र तपाईँहरूलाई
त्यहाँ रातिमा सेना बस्छ, सेनाको नजिकमा
24 घन्टा पाउँछ
मैले अस्ति पनि
हाम्रो महिला कर्मचारी
यो
दिएको छु होइन।
त्यहाँ चाहिँ बस्न
म आइसके
जुङ्गाको लडाइँ हेर्ने
पाइन्छ त?
पछिको अवस्था यही हो।
रातिमा के जे पनि घटना घट्न सक्छ नि सेनाहरूको नजिकमा झुकी
अब हामी जानको लागि मैले तपाईँहरूलाई हिजो पनि अस्ति तपाईँहरू आउँदा पनि अनुरोध गरेँ, हामीलाई 54 लाख दिएर अहिले पनि यहाँ अघि तपाईँहरूको यहाँ यो भनौँ न अध्यक्षज्यूको मागपत्र, यो राजीनामाको मागपत्रमा पनि सचिव र अध्यक्ष मिलेर भ्रष्टाचार गरेको भन्ने आएको छ। यो कदापि म आइकन यो कदापि हुनै सक्दैन। मान्छेले आक्षेप अनावश्यक लाउँदा हाम्रो पनि मोरल डाउन हुन्छ। आखिर काम गर्ने कर्मचारी नै हो, तपाईँहरूले पनि बुझिरहनु भएकै छ। तपाईँहरूले जति भने नि आखिर सबैलाई संयन्त्र त चाहिन्छ नै होइन। मैले यहाँहरूलाई त्यो पनि अनुरोध गरेँ। र कर्मचारी त्यो यहाँ मैले त सुन्नमा आएको छ, यही घर भाडा पनि अध्यक्ष र सचिव मिलेर खाएको पनि भन्ने सुन्न आएको छ। त्यो कसरी हुन्छ तपाईँहरू आफै विश्लेषण गर्नुहोला। हाम्रो कतैतिर भ्रष्टाचार हाम्रा कर्मचारी मुस्केका छन् भने त्यसको जवाफ म अहिले पनि यहाँ दिन र छानबिन गराउनुहुन्छ भने म अहिले पनि तयार छु। र त्यहाँ हाम्रो नारायणहिटीको सन्दर्भमा बिहान 6 बजेदेखि बेलुका 6 बजेसम्म जानको लागि चाहिँ हाम्रो रोशनी म्याडमले पनि आजै हाम्रा साथीभाइसँग बुझ्दाखेरि त्यहाँ चाहिँ पठाउन नसकिने, त्यो चाहिँ हामीले गएर बुझ्दा पनि बिहानदेखि बेलुका 6 बजीसम्म मात्र खुल्ने हो है, राति चाहिँ इन्ट्री हुँदैन। मैले पनि सुन्नमा, अब म पनि पछि नै आएको हो होइन, सुन्नमा आउँदाखेरि चाहिँ अहिले हाम्रो कार्यवाहक अध्यक्षज्यूले त भनिसक्नुभयो हामी व्यवस्थापन गर्छौँ भनेर, तर त्यो व्यवस्थापन भन्दा पनि हामीले अब यहीँ तपाईँहरूले अब हामीले कस्तो कुरा सत्य मान्ने हो कि होइन भन्नु न, अब यहीँ पनि देखिसकिया छ।
हो द्वन्द्व आइसक्यो।
त्यही हुनाले हामीले चाहिने के हो त, हामीलाई महिला आयोग कस्तो ठाउँमा उपयुक्त हुन्छ त भनेर हामीले जग्गा लिएर हुन्छ कि अर्थात् भवनमा सरकारी भवन कतै छ भने जानुपर्छ कि, अर्थात् हामीले तपाईँहरूलाई अर्को विकल्प पनि दिएका थियौँ।
हो
यो पनि नेपाल सरकारकै दुईवटा भवन छन्, यसमा भाडा मिहा गरेर हुन्छ कि कसरी हामीले व्यवस्थापन हुनुपर्छ भन्ने भवनप्रतिको मेरो धारणा हो। अब जेनजी आन्दोलनमा चाहिँ हामी कर्मचारीले हटलाइन सेवा 24 घन्टा उपलब्ध गराएका थियौँ। हामीले साथीहरूले घरमै बसेर पनि सेवा सर्भिस दिइरहनु भएको थियो। हामीले तपाईँहरूले रातिको सर्भिस कसरी दिनुहुन्छ त भन्दाखेरि हाम्रो साथीहरूले हामीलाई फोनमा हामी हिंसामा, महिला हिंसामा परेको भनेर भन्नुभयो भने हामीले नेपाल प्रहरीलाई खबर गरिदिन्छौँ। कुनै पनि सेफ हाउस पुनर्स्थापना केन्द्रमा सहयोग गरेर हिजो पनि हाम्रो अस्ति तपाईँहरू आएकै दिन पनि हामीले बेलुका एपी रोडमा 3 वर्षको बच्चासहित आमालाई लगेर हामीले रिफर गरेका छौँ।
अस्ति उहाँहरू आएकै दिन बेलुका पनि बच्चासहित आमालाई
त्यो हुनाले हामी सर्भिसमा एकदम इमान्दार छौँ। अहिले पनि म तपाईँहरूको अगाडि कमिटमेन्ट गर्छु, महिला आयोगले जति समस्या छ आयोगको तर्फबाट गर्ने सर्वसम्मत निर्णयमै समस्या छ। म सचिवको हैसियतले मलाई आयोग राख्नै समस्या छ। देखिहाल्नुभयो तपाईँहरूको त टाउको दुखाइ भयो भने म सचिवलाई, मलाई पनि आजै उठेर हिँड्नु जस्तो म आजै सामान्यमा गएर म बिहानै सम्पर्क गरेँ अब साथीहरूसँग, बुझ्नुभयो त। त्यही हुनाले समस्या यहाँ कर्मचारीको तर्फबाट छँदै छैन, मान्यहरूको तर्फबाटै भन्नाले सर्वसम्मत निर्णय गराउन छ, आयोग राख्न छ। त्यस हुनाले त्यो 6 बजेदेखि 6 बजीसम्म चाहिँ यहाँ रोशनी म्याम पनि हुनुहुन्छ, रोशनी म्याम अलिकति रोशनी
हामीले केही असहयोग गर्न सक्दैन आयोगलाई।
म बोल्छु
प्रश्न त हामीले त्यही आयोगकै
यता
भाइ, यता ल्याउनु क्यामेरा, यता तेर्स्याउनु, यता तेर्स्याउनु, यता तेर्स्याउनु,
होइन, सचिवज्यूले भनि नै सक्नुभयो होइन।
होइन, मैले 6 बजेदेखि 6 बजीसम्म
एकचोटि उहाँको कुरा सुनौँ अनि उहाँको कुरा सुन्ने,
मेरा कुरा सुन्नुहोस् ल,
मैले
उहाँको कुरा सुनौँ,
भोलि जानको लागि।
त
मैले भन्छु सुन्नु।
उहाँको कुरा सुनौँ अनि उहाँको कुरा
हुने दिने पनि मेन सबै हुनुपर्छ भनेर गर्नुहुन्छ।
नीतिगत रूपमा राज्यले छानबिन गरेर महिला आयोगलाई उहाँकै लेभलको सहसचिवले 3 महिना लगाएर प्रतिवेदन तयार गरेर महिला आयोगलाई उपयुक्त छ भनेर महिला आयोगको बैठकबाट कर्मचारीसहित सबैले निर्णय गरेको निर्णय कपी हामीसँग छ र निर्णय कार्यान्वयन गर्ने मान्छे जिम्मेवारी हुनुपर्छ।
उहाँको सबै डकुमेन्ट आउनु तपाईँ महिला आयोगमा म देखाउँछु, त्यो पनि हेर्नु पर्ने यस्तो छ विधि।
यसको जवाब मसँग छैन, यो कुरा तपाईँहरूले त्यो बुझ्नु।
त्यही त निर्णय नै गरिसकेको रहेछ
अब एउटा कुरा सुन्नु, म सुन्छु। अब अर्को कुरा माननीयहरूको विषयमा हामीले 18 महिना एउटा पार्वती अर्याल भन्ने सचिव हुनुहुन्थ्यो, 18 महिना तोक आदेशमा आयोगलाई चलाएर बन्दी बनाएको थियो। तर हाम्रो रेखा म्याडम सचिव आइसकेपछि उहाँले आयोगका नीतिगत निर्णय, आयोगलाई जानकारी दिने, आयोगलाई छलफल गर्ने उहाँको पारदर्शितामा छ। तर यही आयोगभित्र एउटा कार्यक्रमका लागि राखिएको बजेट अर्को कार्यक्रममा अध्यक्षलाई वैदेशिक भ्रमणमा भनेर आयोगका हामी तिनैजना माननीयलाई थाहा छैन, उहाँलाई जुन रकम उपलब्ध गराइदिएको छ त्यो रकम नेपाल सरकारका खातामा फिर्ता जानुपर्छ। राष्ट्रपतिको प्रतिवेदनमा 84.6% प्रगति देखाएको छ, किताबमा राखिएको छैन। आयोगका माननीयले कुनै आर्थिक कारोबार हामी हेर्न पाउँदैनौँ, हाम्रो जवाबदेही हुँदैन। तर आयोगका माननीयले हामीले नीतिगत निर्णय गर्दा पनि माननीय चाहिँ कर्मचारीहरूको भाग खोज्न आए जस्तो हामी अपमानित भएका छौँ।
अब भयो। अब म
यो सरकारी अड्डा होइन, यहाँ बेनिफिट हुँदैन, यहाँ सुविधा हुँदैन भनेर हामीसँग आएका सुब्बा पनि 2 महिना 3 महिनामा महिला आयोगबाट फाइदा हुने ठाउँमा जानुहुन्छ।
एकजना महिला शिविरमा जानु
अब एउटा कुरो, सुब्बा साहबले कतिमा काम गर्ने भनेर सम्झौता गरेर आउनु भएको छ सरकारसँग, उपसचिवले कतिमा काम गर्ने भनेर आउनु भएको छ, सचिवले कतिमा काम गर्ने भनेर आउनु भएको छ।
म उता गएपछि
त्यो तलब सेवा सुविधामा काम गर्न मन्जुर भएका कर्मचारीहरूले काम गर्नुपर्छ।
त्यो
त्यो सेवा सुविधामा मन्जुर भएन भने आफ्नो बाटो तताएर उहाँहरू 6-6 महिनामा सर्व माग्न पनि पाउनुहुन्छ, वर्षमा जान पनि पाउनुहुन्छ, उहाँहरूलाई छुट छ। तर हामी पदाधिकारीमाथि क्वेसन तेर्स्याएर बच्ने काम हुँदैन, सबै विवरण उपलब्ध गराउनु पर्यो भने आयोगले स्पष्ट गराउँछ। र नीतिगत सिफारिस हाम्रो अहिले आएका नयाँ कर्मचारीसँग हाम्रो कुनै विमति छैन, तर पुरानाले गरेका जात्रा हामी देखाइदिन सक्छौँ भन्दै आजको यो विषयमा महिला आयोगको राति 77देखि अहिलेसम्म कोही पनि सेवा गरे आएको छैनन्।
2-3 जना मात्रै, यति किन सकिँदैन 2-3 जना मात्रै आउनु मसँग भेट्नु पल्लो पल्लो
हामीले गर्ने 11:45 हो। महिला आयोग हामीलाई सर्न उपयुक्त छ।
कति बजीदेखि राति गरेको छैन भन्नुभयो?
हामी राति फन 11:45बाट सम्बोधन गर्छौँ मुद्दा। हाम्रोमा सेफ हाउस छैन महिला आयोगमा। महिला आयोगले सेफ हाउसको व्यवस्थापन गर्दैन। हामीले काम गर्ने नि 6 बजीदेखि बिहान बेलुका 6 बजी नै हो, राति भनेको 11:45बाट हो।
मेरो
त्यहाँ जान हामी सक्छौँ।
महिला आयोगको कर्मचारी उहाँ म त फ्रेन्ड होइन, उहाँकै नाममा आउला।
र यो सबै जालो मालो बाँधिएको कुरा भनेको जुङ्गाको लडाइँ हो र
नम्बर दिनु।
नम्बर 9851010172
राज्यलाई दुरुपयोग गर्ने। एक दिन मैले के बोलेँ भने एक ठाउँमा बोलेँ, सुन्नुहोस्, म आज कार्यवाहक अध्यक्ष छु, म्युटमा आओस्, सुन्नुहोस्।
16172। भयो।
मैले के बोलेँ भने राज्यमा हिजो हाम्रो प्रधानमन्त्रीज्यूले राजदूतहरूसँग फोनमा कुरा गर्नुभयो, सहयोगको लागि गर्नुभयो, तर त्यहाँ गएका राजदूतावासमा बसेका कर्मचारीहरूले, त्यहाँ भएका दूतावासहरूले उहाँलाई सहयोग गर्नुहुन्छ कि गर्नुहुन्न, मलाई एकदम चिन्ता लाग्यो।
अब सकिन्छ है, अब जानु पर्यो।
अहिले उहाँ तपाईँहरू जेनजीहरू सडकमा मर्नुभयो, 74जना मर्नुभयो, तर प्रशासनिक क्षेत्रमा काम गर्ने कर्मचारीहरू कति संवेदनशील हुनुहुन्छ त्यो विषयमा पनि अध्ययन गर्नुहोस् र राज्यलाई चौतारीमा राख्नुहोस्, धुलामा राख्नुहोस्, भुइँमा राख्नुहोस्, तर राज्यको पैसा जोगाउने काममा लागौँ भन्ने कुरो मेरो यति भन्दै मेरो भनाइ यहीँ अन्त्य गर्छु। पछि तपाईँहरूसँग भेट्नु पर्यो, कुरा गर्नु पर्यो, थप्नु पर्यो भने थप्छौँ।
तपाईँ आउनुहोस् न, धेरै
यो अध्यक्षको यो भ्रष्टाचारको विषयको तपाईँहरू यति मिडिया लिएर जानुहोस्, उहाँले बनाएको भवन हेर्नुहोस्, त्यहीँ छ त।
तर आउनु।
महिला मन्त्रालयले कहाँ छ भवनले भने भवन सोध्नु न मन्त्रालयलाई। अनि राज्यलाई ढाँट्न पाइन्छ? संवैधानिक आयोग चाहिँ भ्रष्टाचारमा आरोपित लुक्ने ठाउँ हो? संविधानको धारा 100 देखाउन पाइन्छ एक? त्यो कुरामा म त कन्फिडेन्स भएर बोलेको छु त।
मैले जिब्रो चपाएको छु? छैन त। त्यसले गर्दाखेरि भ्रष्टाचार चाहिँ अन्त्य हुनुपर्छ भन्ने जेनजी आन्दोलनसँग मेरो पनि माग हो।
अब भयो हुन्छ होइन, भयो।
ल, यो एजेन्डा तपाईँहरूको हो।
म्यामको उग्रस म्यामको राख्ने रे क्या।